ज्योतिनन्द गुरुहरूले भविष्यवाणी गरेको याद थियो कि यो ठाउँबाट पश्चिम दिशाबाट एकजना बाल्यकालबाट आउने गुरु आउँछ, उसले चाहिँ संसारलाई हाँक्नेछ र सत्ता छ, अहिले पनि छ, भोलि पनि हुनेछ। अब यो जीवन भइन्जेलसम्म म गुरु हजुरको साथ छोड्दिनँ। गुरु हजुरलाई क्यामेराबाट त क्लोजअप तानिन्छ नि, क्लोजअप तारे हेर्थेँ कहिले गुरु हजुरको यस्तो हेर्दाखेरि उहाँको ज्योति नै अर्को देख्थेँ कि मैले।
ए, अर्कै देख्नुहुन्थ्यो।
उहाँको आँखाहरू यो परेवाको आँखा हुन्छ नि, कहिले घरि सेतो हुन्छ, गुरिलो हुन्छ, घरि ठुलो हुन्छ, घरि सानो हुन्छ नि, त्यस्तै हुन्छ गुरु हजुरको आँखा।
दर्शकवृन्द नमस्कार, जय प्रेम। आज हामी प्रेमवादी संवाद गर्दैछौँ, जो हुनुहुन्छ हेभेन्ली निर्भाना पाथ नेपालका केन्द्रीय सदस्य अनि उहाँ प्रेमवादमा अत्यन्तै सङ्घर्षशील, अत्यन्तै इमान्दार अनि लगनशील व्यक्तित्व हुनुहुन्छ। उहाँ एउटा गुरु हजुरको दाहिने हात जस्तो पनि पाडाजुगीमा झापामा रहेर काम गरिरहनु भएको छ। उहाँ हुनुहुन्छ कुमार चाम्लिङ ज्यू हुनुहुन्छ। कुमार चाम्लिङ बाबालाई म यो प्रेमवादी संवाद कार्यक्रममा स्वागत गर्छु। सेवाङमी जय प्रेम।
सेवाङमी जय प्रेम।
सन्चै हुनुहुन्छ हजुर?
हजुर सन्चै छु हजुर।
ए, अनि घरमा को कस्तो हुनुहुन्छ हजुरहरू?
अहिले हामी सब परिवारमा आरामै छौँ, ठिकै छौँ।
हजुर
अहिले मेरो घर परिवारमा जम्मा 8 जनाको परिवार छौँ।
हजुर
हामी परिवारमा मेरो छोरा सदीप र उहाँको परिवार 2 जना र नानीहरू 2 जना गरेर 4 जना उहाँहरू, नाति र नातिनी छ सदीप जेठाको र सबिन चाम्लिङ मेरो कान्छा छोरा।
हजुर। नातिनी, जेठा छोरा है?
कान्छा छोराको चाहिँ अब एउटा छोरी र श्रीमती 3 जना उहाँहरू र हामी गरेर जम्मा 4 6 7 8 जना, 8 जना 9 जना पो भयो होला।
ए हजुर। 8 जना। हाम्रो जीवन, हजुरको जीवन सङ्गिनी मम्मी पनि हुनुहुन्छ नि, उहाँको नाम?
हजुर श्रीमती हुनुहुन्छ उहाँ। उहाँ रामदिपा बान्तावा हो।
रामदीपा। हजुर, हजुरको प्यारी।
मेरो प्यारी हुनुहुन्छ।
सबै हजुरहरू खुसी साथ बसिरहनु भएको छ नि?
हजुर। जे होस् यो कार्यमा हिँड्दाखेरि उहाँले धेरै सहयोग गर्नुहुन्छ, टेवा पुऱ्याउनुहुन्छ।
हजुर
उहाँ म जहाँ हिँड्दा पनि उहाँहरूले बाधा अर्चन गर्नुहुँदैन र मेरो घर परिवारका सबै सदस्यहरूले मलाई एकदम फ्रिडम सहयोग गर्नुहुन्छ यो प्रेमवाद दर्शन।
हजुर हजुर हजुर। एकदम हजुरलाई कुनै छेकबार छैन।
छेकबार छैन।
हजुर
त्यसैले अहिले एकदम राम्रो र खुसी साथ हामी यो दर्शनमा, यो प्रेमवाद दर्शनमा हामी लागिरहेछौँ, निरन्तर खटिरहेछौँ।
हजुर, निरन्तर खटिरहनु भएको छ। हजुरको छोरा कान्छा सबिन एसएससी भनेर चिनिन्छ, उहाँ लभिजम मिडियाको एकताका प्रमुख पनि हुनुहुन्थ्यो।
हजुर। हजुर
उहाँको आफ्नो डेडी है।
हजुर, म उहाँको डेडी।
हाम्रो कान्छा सबिन एसएससी चाहिँ के गर्दै हुनुहुन्छ?
अहिले कोही बेला अब प्रोग्राम हुँदाखेरि चाहिँ केही अब प्रोग्राममा आउनुहुन्छ।
हजुर
अहिले चाहिँ अलिकति पेसा अब के भने अब एउटा हातखुट्टा बाँधियो भने जस्तै अब ऊ भएपछि एउटा पेसा पनि अहिले एउटा अप्नाउनु पर्नेछ।
हजुर
अहिले अब यहाँ पेसाको रूपमा उहाँ भिडियो सुटिङ नै गर्नुहुन्छ। उहाँ भिडियो सुटिङ गर्ने क्रममा अब बिहे भयो, पार्टी भोज भतेर, त्यहाँदेखि अरू अब कुनै अब सुटिङहरू भयो भने पनि उहाँले व्यस्तै छ।
हजुर हजुर। व्यस्तै हुनुहुन्छ उहाँ।
र अहिले भर्खर चाहिँ अब भनेको छु, अहिले सुटिङ गरेर आएपछि घरैमा एडिट गर्ने यता गर्ने काम गर्थ्यो, तर अहिले चाहिँ दमकमा
हजुर,
यो देवकोटा चोक भन्ने ठाउँमा उहाँले अब आफ्नो स्टुडियो खोल्दै हुनुहुन्छ र अहिले धमाधम डिजाइनिङ र उहाँको कोठा बन्ने कार्य भइरहेछ।
आफ्नै स्टुडियो खोल्दै हुनुहुन्छ। ए ल, उहाँलाई हामी बधाई, कङ्ग्रेचुलेसन पनि भन्छौँ।
हस् हजुर हजुर
र एक समयमा अत्यन्तै गुरु हजुरलाई सहयोग गर्नुभएको हुनुहुन्थ्यो।
हजुर।
अहिले आलो पालो है, पहिला कान्छालाई हजुरले समय दिनुभएको थियो, अहिले हजुर यता फेरि हजुरले गुरु हजुरलाई समय दिइरहनु भएको छ।
आलो पालो। आलो पालो भन्दा यस्तो पनि भयो, म अब सुरुवातबाटै अब जाउँ न, के भने म कसरी आएँ यो दर्शनमा, कसरी भिजियो भन्दाखेरि म चाहिँ अब निकै पहिलादेखि अब धार्मिक आस्थामा चाहिँ अलिकति यो प्रवचन गरेर अरूलाई दर्शाउनु नसके तापनि मेरो आत्मिकी र आत्माले चाहेको चाहिँ धार्मिकता नै हो, सत्यता नै खोज्थेँ।
हजुर हजुर ए हजुर।
पहिला अब हाम्रो बाबुहरू तीन पुस्ते हामी यो धार्मिक आस्थामा आएको छौँ। तीन पुस्ते भन्नाले महागुरुको पालोमा मेरो बाजेले महागुरुलाई चाहिँ जहाँ जहाँ प्रोग्राम हुन्थ्यो, जहाँ जहाँ यज्ञ हुन्थ्यो, त्यो बेला उहाँले घोडाको सवारी गराउनुहुन्थ्यो।
ए
उहाँले घोडामा महागुरुलाई लानुहुन्थ्यो अरे। हामीले मेरो बाजेले
हजुरको बाबा? ए ए बाजेको नाम?
बाजेपछि बाजेको नाम लालमान राई भन्थ्यो, चाम्लिङ।
हजुर।
उहाँ नसेबुढा पनि भनेर चिनिन्थ्यो।
महागुरु फाल्गुनन्द सँगै हिँड्नुहुन्थ्यो उहाँ?
महागुरु फाल्गुन महागुरु जे होस् हाम्रो हिकुनाम्बा भन्ने ठाउँ रवि पाँचथर हिकुनाम्बामा उहाँको धेरै आगमन हुन्थ्यो महागुरु फाल्गुनन्दको।
हजुर।
त्यो बेला चाहिँ आउँदाखेरि चाहिँ सवारी गर्नु पर्यो भने अरूको घोडा थिएन, हाम्रो बाजेले चाहिँ घोडा धेरै घोडावाल भन्थ्यो, राम्रो राम्रो घोडा सजाउनुहुन्थ्यो र महागुरुलाई उहाँले सवारी गर्नुहुन्थ्यो अरे। मैले चाहिँ देखिनँ, म त सानै थिएँ।
ए बाजेले।
अनि मेरो अनि त्यसपछि महागुरुलाई कहिले कहिले सवारी गर्नुपर्दा त बोक्नु पर्थ्यो अरे, मेरो बाजेले बोक्नुहुन्थ्यो अरे, ढाडमा बोकेर अलिक सवारी गर्नुहुन्थ्यो अरे, माग सवारी त्यस्तो सम्बन्ध छ।
ए हजुर हजुर।
त्यसपछि चाहिँ हाम्रो बाजेहरू निरन्तर उहाँहरू महागुरुको फाल्गुनन्दकै उमा सत्याहाङमा लाग्नुभयो। त्यसपछि पछि बित्नुभयो हाम्रो बाजेहरू, बुवाहरू चाहिँ लागिरहनु भयो। त्यही महागुरु फाल्गुनन्दकै अब पछि लाग्दै लाग्दै आएपछि बिचमा पछि आएर त्यही 37-38 सालतिर ज्योतिनन्द गुरु आउनुभयो।
बुवा पनि महागुरु फाल्गुनन्दलाई पछ्याइरहनु भयो। हजुर हजुर।
ज्योतिनन्द गुरु पनि यस्तो शक्तिशाली हुनुहुन्थ्यो, अहिले पनि अब प्रचलित नै हुनुहुन्छ। उहाँ 27 वर्षको उमेरमा नै उहाँ समाधिस्थ हुनुभयो। त्यो बेला चाहिँ नि त्यो गुरु आएपछि चाहिँ शक्तिशाली गुरु आउनु भएको छ भनेर भनेपछि चाहिँ उहाँ म पनि त्यही 15-16 वर्ष कति थिएँ होला। त्यो बेला थाहा थियो गुरु आउनुभयो भनेपछि हामीले भेटेको थियौँ, भेट्थ्यौँ, उहाँलाई साह्रै हृदयदेखि अब चाहेको थियौँ।
हजुर।
अनि त बाबुहरू पनि त्यही अब ज्योतिनन्दको उमा लाग्नुभयो। अब उहाँको त्यस मार्गमा महागुरु र ऊ ज्योतिनन्द एउटै हो हाम्रो चाहिँ भन्ने ऊ भयो।
ए
उहाँ महागुरुले के भन्नुभएको थियो अरे भने, म चाहिँ अब यहाँ छु, अब भदौरे भेल भएर आउँछु, चिन्यौ भने चाहिँ महाशक्तिको रूपमा फेरि आउनेछ है यो शक्ति भन्नुभएको थियो अरे। ज्योतिनन्द चाहिँ भदौरे भेलमा आएको अरे भन्ने कुरा चाहिँ अब त्यस्तो किंवदन्ती हाम्रो छ। ज्योतिनन्दले पनि कुरा गर्नुभएको। अन्त
बाबाले ज्योतिनन्द गुरु आएपछि ज्योतिनन्द गुरुसँगै उहाँ हिँड्नुभयो हजुरको बाबा।
उहाँकै अब जस धामधुनी ज्योतिनन्दको ऊबाट मण्डप राखियो, 7 पाटे 7 ताले 14 पाटाको अहिले मन्दिर छ किराँतेश्वर धाममा पनि मन्दिर उहाँ ज्योतिनन्द गुरुले स्थापना गर्नुभएको।
हजुर। जति बेला हजुर चाहिँ 16 वर्ष एकदम युवा हुनुहुन्थ्यो है।
त्यही 15-16 वर्ष उमेरमा थिएँ।
ए हजुरको जन्म चाहिँ कहाँ हो?
मेरो जन्म चाहिँ पाँचथर रवि हिकुनाम्बा 7 नम्बर।
हेकुनाममा। कति सालको हुनुहुन्छ?
म 2023 साल वैशाख 11 गते जन्मेको हजुर।
23 सालमा जन्म भयो हेकुनाम्बामा।
हिकुनाम्बामा। अनि तर अब बढ्दै बढ्दै यहाँ झोडा फाडानी भयो 26 सालतिर 25 सालतिर।
हजुर।
त्यसपछि बाउले यतैतिर झार्नुभयो, हामी यतैतिर।
झापाको कुन ठाउँमा अहिले?
झापाको पहिला चाहिँ ढेङ्ग्रे भन्थ्यो, अहिले चाहिँ सीतापुरी भन्छ।
हजुर।
अहिले बिचमा सीतापुरीबाट उनीहरूले पारुहाङ चोक भन्ने चाहिँ अहिले भएको छ।
कमल गाउँपालिका।
कमल बाउ पहिला चाहिँ लखनपुरमा 1 नम्बर थियो, अहिले चाहिँ कमल गाउँपालिका वडा नम्बर 5 भएको छ।
पारुहाङ चोकमा नै हुनुहुन्छ है।
पारुहाङ चोक भन्छ अब त्यहाँ त्यहीँ नै छौँ।
र सीतापुरी मन्दिर सँगसँगै नै बस्दै हुनुहुन्छ।
किराँतेश्वर धाम मन्दिर, सीतापुरी मन्दिर भनेपछि किराँत मन्दिर भनेपछि चाहिँ सीतापुरीको बुझ्छ। अरू पनि छ मन्दिरहरू त, तर किराँत मन्दिर ज्योति किराँतेश्वर धाम भन्छ हौ, त्यहाँ स्थापित भएको।
हजुर। हजुरले कति अध्ययन गर्नुभयो?
मैले त धेरै अब पढ्ने मौका पाए पनि खोइ मेरो नसिबले होला मैले त्यति पढिनँ। साक्षरता छ यसो ऊहरू चाहिँ चिन्छु, अक्षरहरूसँग चाहिँ चिनेछु।
ए पढ्ने मौका पाउनु भएन।
पाए पनि खोइ पढिनँ कि खोइ के भयो त्यो मलाई नै थाहा छैन, त्यतिकै अब बिचमा छोडियो होला।
ए बाबाले त पढ्नु भन्नुहुन्थ्यो होला नि।
पढ्नु भन्थ्यो अलिकति, अब झोडाकालमा अलिकति थियो, अब गोरु जोत्नु पर्ने, वंशे खेताला गर्नुपर्ने, कहिले के कहिले के गर्दाखेरि त्यति गइएन स्कुल पनि।
ए पाँचथरको रविमा हजुरको बाल्यकाल बित्यो कति वर्षसम्म?
बाल्य मेरो त अब 23 सालमा जन्मेँ भनेपछि 3 वर्षमा झरेको भनेपछि अब 26 सालतिर झरेको अलिअलि, त्यसपछि 27 28 33 सालतिर 8-9 वर्षको मेरो फेरि 2 वर्ष बसेँ म पहाड।
ए सानोमै? ए
आमा बाउ तलै नै दिदीहरूसँग दाइहरूसँग पहाड बसेँ।
हजुर।
त्यही बेला चाहिँ कति एक क्लास पढेको थिएँ होला, त्यहीँ शिशु पढेको म।
ए भनेपछि हजुरको बाल्यकाल चाहिँ तराईतिरै बितेछ है?
अलिकति अब 2 वर्ष जस्तो चाहिँ पहाड बाल्यकाल बसेँ होइन। त्यसो झरेपछि तराईतिर नै बसाइ भयो हजुर।
कस्तो थियो हजुरको त्यो बाल्यकालमा सुख दुःखहरू? बाबा मम्मी अब धेरै दुःखै थियो कि अथवा त्यस्तो थिएन कि कस्तो थियो हजुरको?
त्यस्तो थिएन, अब हाम्रो मध्यम वर्ग नै हो, अब किसान खेती गर्ने विशेष गरेर। अब त्यो बेला कुनै यो दमक भन्थ्यो, दमक पनि छट्टाछुट्टी मात्रै घरहरू थियो।
हजुर।
त्यहाँ बेला कस्तो थियो भने अनि अब अलि विराटनगर भन्ने चाहिँ अलिकति ठुलो अरे भन्थ्यो, गइएको थिएन।
हजुर।
दमक सानो सानो बजार थियो। त्यो बेला चाहिँ अब झोडा थियो कि जङ्गल यतातिर, झोडा जङ्गल पुरा फाड्नुपर्ने यस्तो रुख, यो जति पनि देखिएको यो रुख अब यस्तै काली जङ्गल।
पुरै झोडा थियो?
राति अब फेरि यो फरेस्टरहरू लाग्थ्यो, झोडा जङ्गल त फाड्नु दियो सरकारले, झोडा फाड्यो, तर फाड्दाखेरि यो बनजाचेहरूले भन्ने लाउँथ्यो, तिनीहरूले पक्रिने, त्यतिकै खेती गर्नुपर्ने, रुख ढल्यो भने अघि जरिमाना र डाँड जेल बोक्नुपर्ने।
ए
त्यस्तो अवस्थामा हाम्रो बाबु मेरो बुवा पनि धेरैपल्ट बनजाचेले पक्र्यो।
त्यति बेला चाहिँ धेरै जग्गा जमिन पनि थियो, जङ्गल थियो, अहिले जस्तो घरहरू बनेको थिएन है?
अनि जङ्गल थियो, थिएन यो यहाँ यस्तो बाटो आउँछ भन्ने पनि थिएन, बाटो पनि थिएन, सुलसुले बाटो हुन्थ्यो, आली आली हिँड्नु पर्थ्यो।
त्यहाँदेखि दुःख गर्नुभयो। हजुर।
त्यो बेला धानहरू चाहिँ असाध्यै फल्थ्यो। अनि त्यहाँदेखि अरू अरू यसो गर्दाखेरि माछाहरू सधैँ पाउने, ठुल्ठुलो ठुल्ठुलो माछाहरू पनि पाउँथ्यो, लोकल माछाहरू त्यस्तो हुन्थ्यो।
हजुर।
धान खेतीहरू धेरै राम्रो हुन्थ्यो, तर जराहरू हुन्थ्यो राम्रो राम्रो। त्यो फाडानी गर्दै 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 त्यो बेला धेरै जस्तो त्यो फाडानीतिर लाग्दै स्कुल पनि गइएन छ हजुर।
ए हजुर।
त्यही काम गर्दा राति भए पनि अब गर्ने त्यस्तै भएको हुनाले त्यसरी नै गर्दै गर्दै आएर बिचमा म पछि गएर म 43 सालतिर मैले बिहे गरेँ, रहँदै बस्दै।
ए हजुर।
अब त्यो बेला चाहिँ अब गुरु पनि हुनुहुन्थ्यो। त्यसपछि 43 सालतिर 44, लगभग 44 सालतिर मैले बिहा गरेँ।
ए हजुर।
बिहा गरेपछि 45 सालमा मेरो जेठा छोरा जन्मियो। जेठा छोरा जन्मिएपछि अब यहाँ म चाहिँ यसो टाकटाक टुकटुक चाहिँ मिस्त्री कामहरू चाहिँ धेरै गर्ने
के के गर्नुहुन्थ्यो मिस्त्री काम?
म फर्निचरमा पनि काम गर्थेँ, सिक्थेँ, मेरो गुरु चाहिँ थिएन, म आफै नै गर्ने। अनि अब एउटा घडी मेकानिक गरेर आएँ, घडी मेकानिक सिकेँ, त्यसपछि पसल राखेँ र अहिलेसम्म निरन्तरता अहिलेसम्म म गरिरहेको छु।
अहिलेसम्म हुनुहुन्छ।
अहिलेसम्म गरिरहेको छु, राम्रै छ त्यसमा।
व्यापारले हजुरलाई राम्रै गर्यो?
राम्रै गऱ्यो। त्यसपछि म अब त्यो भएपछि चाहिँ म के गरेँ भने 45 सालमा छोरा जन्मेपछि यहाँ घरमा पनि काम गर्ने यताउति अरू पनि अब दाइ भाउजूहरू पनि हुनुहुन्थ्यो अनि बाबाआमा पनि हुन्थ्यो।
हजुर।
त्यसपछि मलाई सोच लाग्यो, म एकपल्ट भ्रमणमा गएको थिएँ रसुवा भन्ने ठाउँमा, रसुवा जिल्लामा गएँ। अब त्यहाँ जाँदाखेरि भ्रमण त्यहाँ चाहिँ के भने यस्तो व्यवसाय भर्खर नयाँ जिल्ला बनेको रसुवा धुन्चे भन्ने ठाउँमा यो मेकानिक भन्ने यो फोटो स्टुडियो भन्ने थिएन।
ए हजुर।
त्यहाँ गएर अनि विचारको लागि गएँ, केही महिना विचार गर्छु भनेर यहाँ पसल दमकमा खोलेको थिएँ। त्यहाँबाट अर्को हाम्रो मेरो अहिले भदैनी ज्वाइँ पर्छ, उहाँलाई सिकाएँ अनि तपाईँले हेरिराख्नुहोस् है भने। अनि त्यहाँदेखि हेरेपछि 2-4 महिनापछि उहाँलाई त्यो भएपछि उहाँ गएपछि राम्रै चल्ने रहेछ भन्ने भान भएपछि म रसुवाको धुन्चेमा, सदरमुकाम धुन्चे हो रसुवाको।
रसुवाको धुन्चेमा के फोटो स्टुडियो नै खोल्नुभयो हजुरले?
मैले यो पहिला घडीको नै सिकेको थिएँ, विशेष गरेर घडीको सिकेँ, घडी बनाए मर्मत, त्यसबाट अलिक आम्दानी पनि फाइदा पनि हुन्थ्यो।
ए घडी बनाउने। ए
केही महिना गरेँ, त्यसपछि स्टुडियो पनि थिएन। अनि मेरो सालो एकजना नवीन भन्ने हुनुहुन्थ्यो, उहाँलाई लगेँ स्टुडियोमा।
हजुर।
स्टुडियो अब त्यो बेला चाहिँ 53 47 सालमा म उता लागेँ, 45 सालमा छोरा जन्मियो, सानो सानै थियो। अनि 47 सालमा छोरा जन्मियो, कान्छा छोरा पनि जन्मियो।
हजुर।
त्यसपछि यहाँको आम्दानीले मलाई अलिक भएन, अनि केही व्यवसाय चाहिँ खोल्ने र खोज्नु पर्यो भन्नेतिर लाग्यो, त्यहाँ गएँ।
यस्तो पूर्व झापाबाट पश्चिम को चाहिँ रसुवा कसरी पुग्नुभयो त्यहाँनिर?
त्यहाँ चाहिँ एउटा सिलसिला छ, कस्तो हुन्छ भने मेरो जेठा दाई अहिले केन्द्रीय उपाध्यक्ष रामप्रसाद चाम्लिङ हुनुहुन्छ, उहाँ मेरो जेठा दाई हो।
हजुर। ए हजुर।
उहाँ चाहिँ हामी 3 दाजुभाइ हो, उहाँ जेठा, म माइला, कान्छा हुनुहुन्छ।
दाईहरू कतिजना हजुरको? कान्छा हुनुहुन्छ।
म माइला, दिदी बहिनी 4 बहिनी।
हजुर माइला। दिदी बहिनी? ए उहाँहरू
उहाँहरूमा अब 2 बहिनी खस्यो।
आफ्नो आफ्नो घर गरी खानुहुँदैछ।
अब उहाँ जेठी दिदी पेल्टीमारीमा हुनुहुन्छ, एकजना बहिनी र दिदी दार्जिलिङ हुनुहुन्छ, एउटा बहिनी चितवनमा हुनुहुन्छ, अनि दुईजना दिदीहरू चाहिँ खसेको हो।
ए हजुर, जेठा दाईको लिङ्कबाट चाहिँ रसुवा पुग्नु।
जेठा दाईको उमा चाहिँ उहाँ नेपाल आर्मीमा सर्भिस हुनुहुन्थ्यो।
ए हजुर हजुर।
त्यो बेला चाहिँ के हुन्थ्यो भने बोलाउँदाखेरि नआउने घर, किनभने छुट्टी नमिल्ने रहेछ। अनि के भने यहाँबाट सिफारिसले मेरो पालो घर आउनु पर्यो, किन के धेरै 1-1.5 वर्षै आउनु भएन। त्यसपछि अब म त आउनु दिँदैन, त्यतिकै के गर्ने, एउटा सिफारिस लिएर आयो भने सिफारिस दिएर म घर आउनु सक्छु भन्नुभयो।
हजुर।
अनि त्यहाँदेखि मेरो पालो गाविसको सिफारिस लिएर घरमा आमा बिमारी छ, यस्तो स्वास्थ्यको लागि केही गर्नुपर्छ भनेर म गएँ लिनलाई दाइलाई लिनु जाँदाखेरि दाइले देखाउनु त्यो ठाउँ, मलाई त हेरिहालेँ फेरि। अनि हेरेपछि यहाँ चाहिँ रहेनछ, एकपल्ट टेस्ट गर्नु पर्ला भन्ने त्यही दाइकै सिलसिलाबाट त्यो गएँ। पछि आएपछि म त्यहाँ गएँ, त्यहाँ गर्दा राम्रो व्यवसाय चल्ने भयो।
ए राम्रो भयो है।
राम्रो भएपछि त्यहीँ रहँदा हुँदा हुँदै अब दाइले सपोर्ट गर्नुभयो, दाइले चिनेको मेरो भाइ हो भनेर यता त्यहाँ पनि कसैले केही पनि हेप्ने कुरा पनि भएन, अपरिचित भए पनि।
दाईले सपोर्ट गर्यो हजुरलाई? हजुर। ए रामप्रसाद बाबा हजुरको दाईले साह्रै माया गर्नुहुन्छ है?
रामप्रसाद बाबा माया गर्नु चाहिँ हामी साह्रै राम्रो मिल्छौँ, मेरो कुरा पनि काट्नुहुन्न, उहाँको पनि म काट्दिनँ।
मिल्नुहुन्छ। कस्तो राम्रो दाजुभाइ, राम र लक्ष्मण जस्तो।
हाम्रो एउटै बाटोमा छौँ।
हजुर पाँचथरको रवि हिकुनम्बामा जन्मेर केही समय त्यहाँ रहनुभयो अनि लखनपुर झर्नुभयो होइन?
हजुर
हजुरको घर परिवारमा चाहिँ एउटा धार्मिक, अब बाजेको पालादेखि नै धार्मिक आस्थाहरू थियो होइन?
हजुर
पारिवारिक ब्याकग्राउन्ड कस्तो, मतलब चाहिँ अब घरमा बलिभोग त हुन्थेन नै होला कि कस्तो थियो नि हजुर?
हजुर। बलिभोग हुन्थेन पहिला बाजेकै पालोबाट। मेरा बाजे चाहिँ कहानी सुन्दाखेरि साह्रै सिकारी, पहिला सुरुमा साह्रै सिकारी।
ए अँ
अब भात पकाइराख्नु भन्ने, तरकारी छैन भनेपछि दुईवटा मट्याङ्ग्रा लिनु जाँदाखेरि उहाँले एक झोला ढुकुरहरू लिएर आउनुहुन्थ्यो अरे। त्यो धेरैवटा ढुकुर बस्यो भने एक मट्याङ्ग्रा हान्दाखेरि छर्र हान्नुहुन्थ्यो अरे, एउटा हाँगामा हानेपछि छरेर त्यो ढुकुर 5-7वटा एकैतालमा झर्थ्यो अरे।
ए अँ
त्यस्तो सिकारी, त्यति सिकारी हुनुहुन्थ्यो अरे।
त्यति सिकारी है?
अनि झोला लिएर जाने, अनि एक झोला ल्याउने तरकारी भइहाल्थ्यो अरे, मासु किन्नै पर्थेन।
हजुर हजुर।
त्यस्तो सिकारी मेरो बाउ बाजे।
अँ अँ
पछि गएर महागुरु आएपछि त्यो सबै चट्टै छोड्नुभयो।
सबै छोड्नुभयो।
छोडेर हामी बाउहरूको र जो जति पनि यस्तो छ, कस्तो भयो भने ब्याकग्राउन्डमा पछि गएर बाजे भए पनि यो मासु मांस छोड्नुभयो। बाजे बोजू अति नै धार्मिक आस्था राख्नुभयो। काका, मेरो काका कान्छा पनि तुलसधारा हुनुभयो, मेरो काका माइला पनि तुलसधारा हुनुभयो। मेरो बाउ चाहिँ हुनु भएन छ।
ए
त्यहाँ माङथुप्पा गुरु भन्ने हुन्थ्यो, उहाँलाई हेराउनु भयो अरे। अनि त्यहाँदेखि उहाँ चाहिँ के कस्तो छ भने अरू चाहिँ सबै सतगुणीमा जानुभयो, अब सबै अब ऊ शाकाहारी, उहाँले चाहिँ खाँदा हुन्छ, उहाँको जुनीभरि खाँदा पनि हुन्छ, केही उहाँलाई दोख लाग्दैन है, उहाँ एउटा गाई प्राणी मान्छे हो, उहाँले अब खाँदा हुन्छ भन्नुभएछ। अनि त्यहाँदेखि त्यहाँ त गुरु बाघ्य भयो भनेर उहाँले चाहिँ खानुभएछ, धेरै खानु। पछि पछि हामीले पनि खायौँ मासु मांस त खाएकै हो हामीले, खायौँ, बाबुआमाले पनि खुवाउनु भयो।
ए अँ ए खानुभयो?
अरू काकाहरू चाहिँ पुरा तुलस धारा भएर उहाँहरू हुन्थेन, बलि चाहिँ नहुने, अरूलाई यसो काटेको लिएर खाने हो, त्यसो गर्थ्यो।
अँ त भगवान्को नाममा बलि चाहिँ हुन्थेन कि? अँ ए मासु मांस चाहिँ खाने चलन थियो।
मासु मांस खाने चलन थियो हाम्रो परिवारमा चाहिँ।
आजा पूजा गर्दा चाहिँ कसरी हुन्थ्यो?
पूजा आजामा त पुरा ऊ चरु धुप पोल्ने,
ए चरु धुपहरू अरू के त्यस्तो प्राणीहरू चढाउने चलन चाहिँ थिएन?
चढाउने थिएन, बलिभोग त थिएन नै, पहिला पनि थिएन। पहिला पनि अब बाजेभन्दा पहिला पनि त्यसो बलिभोग चाहिँ गर्थेन छ।
अँ ए
तर बाजेको पालोहरू महागुरुले दिनुभयो त्यहाँ शिक्षा।
अँ
त्यहाँदेखि त झन् अब ऊहरू चामलहरू पोल्ने गर्थ्यो। ज्योतिनन्द गुरुको पालो आएपछि चाहिँ फलफुलमा भयो।
हजुर हजुर।
अनि त्यहाँदेखि अहिले अब त्यसो गर्दै मेरा बुवाहरूले खानुभयो। ज्योतिनन्द गुरु आएपछि उहाँले पनि चट्टै छोड्नुभयो मासु मांस।
ए जाँडक्सीको चलनहरू कतिको थियो हजुर?
अलिअलि खान्थ्यो, जाडक्सी पनि मेरो आमाले बनाउन्थ्यो, खाइयो, अलिअलि खाइयो, मासु पनि खाइयो।
हजुरले सेवन गर्नुभयो? ए मातेको याद चाहिँ छ कि छैन हजुर?
त्यस्तो मात्ने गरेर चाहिँ खाइएन होला, चराचुरु यसो खायो भने अब म त्यति मन नपर्ने।
अँ मातेर झगडा त भएन नि जिन्दगी?
मातेर झगडा भएको थाहा छैन अहिलेसम्म।
हजुर। यस्तो अब एकदमै दुःख गर्ने, आफ्नो हातमा सिप भएको मान्छे होइन, व्यापारमा लाग्नु भएको, घडी मेकानिकदेखि लिएर यसो गर्दै गर्दै गुरु हजुरलाई चाहिँ कसरी भेट्नुभयो हजुरले?
हजुर हजुर। गुरु हजुरलाई चाहिँ कसरी म रसुवाकै कुरा गरौँ।
हजुर।
म रसुवामै छँदाखेरि एकपल्ट त्यहाँबाट रसुवामा त्यही नै गरेँ। पहिला त्यो अलिकति कहानी जोडिहालौँ।
हजुर।
रसुवामा छँदाखेरि त्यो म मेकानिक भएर काम गर्दै थिएँ, पसल खोलिरहेको थिएँ, खोलेर चलाइरहेको थियो, परिवार पनि उतै लगेँ मैले, अलिकति मेरो मेन्टेन हुनेछ भनेपछि।
हजुर।
त्यसबाट आएपछि पछि मेरो सालोलाई लगेँ स्टुडियो खोल्नलाई, फोटो स्टुडियो खोल्नलाई लगेपछि लगेँ, खोलियो, राम्रै पनि चल्यो त्यो सालोको।
हजुर।
त्यसपछि अलि पछि पछि कसो कसो भयो, उहाँको क्यामेरा बिग्रियो। त्यो बेलाको ठाउँमा क्यामेरा अलि महँगो थियो, क्यामेरा उहाँले मेन्टेन गर्नु सक्नु भएन, उहाँको बेला छोडेर आउनुभयो यतैतिर दमकतिरै।
ए। हजुर।
दमकतिर छोडेर आउनुभएपछि उहाँ छोड्नुभयो। अब म सँगै एकै ठाउँमा बसेर खोलेको थियो उहाँले पनि, म पनि अब एउटै पसलमा खोल्यौँ।
हजुर।
त्यहाँदेखि पछि गएपछि उहाँले त्यहाँ चलाउने स्थिति नभएपछि उहाँ फर्किनु भयो। पछि आएको आएकै मलाई फोटो खिचिदिए भन्ने, अर्को नि फोटो खिचिदिए भन्ने, खोइ फोटोवाला भन्दै त्यहाँ दिक्कत भएपछि अब म पनि सिक्नु
ए हजुर।
पर्यो भनेर कोसिस गरेँ। कोसिस गरेपछि क्यामेरा किनेँ। अब मलाई पनि अनुभव के थियो र, एउटा सानो प्रिमियर भन्ने क्यामेरा किनेँ, रङ्गिन चाहिँ हुँदो रहेछ, सादा खिच्नुपर्ने त्यहाँ पासपोर्टको लागि, लगेको भएन।
अँ। अँ।
नभएपछि अब धेरै पुँजी फसाइसकेँ त्यो बेला। अनि पुँजी फसाएपछि श्रीमतीले पनि अब जीवनसङ्गिनीले नि कराउन थाल्नुभयो, के गरेको यो, नजान्ने काम किन सिकेको, जान्नु तान्नु छैन, यसो पुँजी फसाएर भन्यो।
ए।
त्यहाँदेखि भएन, उहाँले कराउँदै गर्नुहुन्छ, म छोडेको छुइनँ प्रयास।
हजुर।
त्यहाँ फेरि काठमाडौँ झरेँ, हाम्रो बजार चाहिँ काठमाडौँ हो।
अँ। ए।
काठमाडौँ झरेर 120 भन्ने एउटा क्यामेरा स्टुडियोबाट किनेर उहाँबाट सिकेर गएँ।
हजुर।
र गएर पनि फोटो खिच्छु, फोटो आउँदैन।
ए।
दबाई बिग्रियो कि भने दबाई अब पहिला त्यो साथीले दिएको मेथड अब पहिला चाहिँ सिकिनँ मैले, पछि गएर आफै सिक्नुपर्ने भयो।
अँ।
त्यहाँदेखि सिकेपछि आधा कल्चो अब पैसा मैले फसाइसकेपछि त जसरी नै सिक्नुपर्ने मलाई बाध्यता भयो। अनि त्यही त बुढियाले कराउनु थाल्यो, नकरा न म जब पनि सिक्छु भन्छ, उसैलाई राख्छु, फोटो खिच्छु, आउँदैन, नमिल्दो, लाइट नमिल्दो रहेछ, लाइट मिलेन भने आउँदैन रहेछ।
अँ।
त्यो कुराहरू एपर्चर मिलाउनु पर्दो रहेछ, सम्पूर्ण एपर्चर मिलाएर सबै फ्रिक्वेन्सीहरू त्यसको लाइटहरू र सेडोहरू मिलायो भने मात्रै आउने रहेछ, त्यो थाहा थिएन।
अँ। हजुर। धेरै अन्डर खेप्नुभयो।
धेरै अन्डर खेपेँ अनि लाइट मिलाउँछु हुँदैन, अनि बाहिर खिचेँ मेरो पालो, बाहिर खिचेको त फोटो आयो।
अँ।
त्यहाँबाट चाहिँ दिमागमा घुस्यो लाइट नपुगेको रहेछ भनेर फेरि गर्दै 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 मैले त्यो कति छ भने झन् अब कसले आइन्स्टाइन कसले अब बिजुली ट्राई 1000 पल्ट गऱ्यो अरे भन्थ्यो, मैले पनि 500 चोटि त कोसिस गरेँ, फोटोमा ट्राई गरेँ नै होला।
ए। अँ। ए, फोटोग्राफर बन्नको लागि त्यस्तै धेरै गर्नुभयो।
कराएको कराएकोहरूले हाँसिदिन्छ, ए आमाको दुध चुस्दा आउँदैन, बुढाको के अरे घुँडाको चुस्दाखेरि दुध आउँछ भनेर कराउँथ्यो, म गरेरै छाड्छु भन्ने।
अँ।
त्यसो हुँदै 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 हरेस खाइनँ मैले, अहिले पनि हरेस खान जे कुरा गरेँ भने प्रयास त गरेकै हुन्छु।
कहिल्यै हरेस खानु भएन होइन? अँ, सफल भइन्छ, सफल पनि हुनुभयो।
अनि एक दिन कसरी सफल हुँदिनँ भनेर गरेको गरेकै गरेको गरेकै गरेको गरेर प्रयास गर्दाखेरि दिनमा अब सयौँचोटि त मैले खिचेँ नि फोटो।
अँ। ए हजुर।
अहिले डेभलप गर्नुपर्छ, फेरि अँधेरो कोठामा पहिला डार्क रुममा गर्नुपर्ने, हाते म्यानुअल, त्यसो गर्दै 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 सिकाउँदै अनि सिकेँ। सिकेपछि जाने फोटो निकाल्न थालेँ त्यहाँबाट त, त्यहाँबाट पनि आम्दानी निकाल्न थालेँ फोटोबाट पनि। बिस्तारै बिस्तारै बुढिया नजान्ने, अनि एकपल्ट सानो फोटो बुढियाले सिक्यो, गर्न हौ गरेर भन्दा भन्दा गरेपछि त्यो हो कि होइन जस्तो फोटो जस्तो निकाल्नु हो श्रीमतीले। ओहो कति राम्रो निकाल्यो, मैले त यतिको त पहिलोचोटि निकालेको थिइनँ त हौ, लु राम्रो निकाल्नु भयो भनेर फुर्काएर गरेपछि त उहाँले त हौसला बढेछ नि बुढियालाई, हौसला गरेपछि आजभन्दा भोलि, भोलिभन्दा राम्रो, मभन्दा राम्रो निकाल्न थाल्नुभयो।
ए।
उहाँलाई स्टुडियो जिम्मा दिइराख्ने, फोटो आफै खिच्ने आफै निकाल्ने, त्यसरी साथ दिएको थियो। अब दिन खिच्नुहुन्थ्यो, धुनाउनुहुन्थ्यो।
ए, उहाँले पनि फोटो खिच्नुहुन्थ्यो रामदिपा।
यहाँ दमकमा आएर पनि अब खिचाउँ।
अँ।
त्यसपछि चाहिँ अब त्यति अब गएर राम्ररी स्टुडियो चलाइराखेको थियौँ। बिचमा 57 सालमा आएँ। आउँदाखेरि 57 सालको कार्तिकतिर आएको थियौँ दसैँमा।
हजुर।
हाम्रो ओमनन्द गुरुको प्रवचन छ अरे भन्ने कुरा सुन्यो है।
ए।
अनि त्यहाँ कहाँ भन्दा धरान पब्लिक हाई स्कुलमा छ, कार्तिक 57 सालमा कार्तिक 25 गते भन्ने कुरा बुझेपछि लु जाने के रहेछ त भन्थ्यो भनेर हेर्नु गएको।
अँ। 57 सालमा?
गुरुहजुरको प्रवचन त सुने, यति राम्रो यति मिठो लाग्यो कि महागुरुको कथा भन्नुभएको थियो सबै कुराहरू।
त्यो चाहिँ कसले सुनायो हजुरलाई गुरु हजुरको प्रवचन सुन्नु जाउँ भनेर?
यो सुन्नु जाउँ भने चाहिँ हल्ला चाहिँ यहाँ चलेको हाम्रो धीरेन लाउती पहिला उहाँको हाथीले दाको ऊ सचिवमा के हुनुहुन्थ्यो र उहाँ हरिदेवी हुनु मेरो दिदी हो, दाजुभाइमा पर्छ, वंशको दिदीबहिनी, उहाँ भेनाजु पर्छ।
ए। हजुर।
उहाँले चाहिँ उहाँलाई नै समातेँ मैले पछि गएर। तर उहाँले जाउँ त्यस्तो हल्ला खल्ला थियो, हाम्रो दाइ भाउजूहरू पनि हुनुहुन्थ्यो।
ए।
अनि भाउजूले एउटा क्यासेटहरू पनि कतिवटा राख्नु भएको थियो, उहाँको प्रवचन सुनेको सुनेकै हुन्थे। एकाग्र भएर उहाँलाई अब लु मैले गुरु चाहिँ पाएको रहेछु उहाँको प्रवचन देखेपछि।
पब्लिक हाई स्कुलमा गुरु हजुरको प्रवचन कस्तो थियो त्यति बेला?
पब्लिक हाई स्कुलमा गएर एक
हजुरले त्यो पहिलो भेट नै त्यहाँ हो हजुरको?
मेरो पहिलो भेटभन्दा उहाँलाई भेटिनँ, जे होस् उहाँको दर्शन चाहिँ परबाट हेरेँ, फोटो खिचेँ।
परबाट कस्तो हुनुहुन्थ्यो गुरु हजुर त्यति बेला?
गुरु हजुर सानै हुनुहुन्थ्यो, साह्रै तिखो गरी मिठो गरी बोल्ने सुन्नु।
वचन चाहिँ के के गर्नुभएको थियो?
उहाँले मलाई अहिले याद आएको चाहिँ महागुरुको व्याख्या गर्नुभएको थियो, महागुरुलाई अगाडि बढाउने हो, महागुरुको दर्शनलाई बढाउनुपर्छ भन्नुहुन्छ। महागुरु चाहिँ फलाम सिंह हो, उहाँको नाम लागेको। सानोमा कोही के नाम लागेपछि उहाँलाई अब माङदेऊ या के देउ लागेको हुनाले उहाँलाई फलामको चुरा लाउनुपर्छ भन्नुभएको थियो अरे, फलामको चुरा लगाएको थियो अरे। फलाम सिंह भनेर नाम चलेको थियो पहिला, उहाँ हो। उहाँको दर्शनले नै हामी अगाडि बढ्नुपर्छ भन्ने जस्तो चाहिँ कुरा गर्नुभएको थियो। पछि गएर अब हुँदै हुँदै अब यो आयो।
अरू विषयहरूमा
अरू विषयमा त मलाई अब त्यो उमा अब त्यति याद भएन।
बलिको सवालहरूमा जाँडरक्सीको विषयमा बोल्नुभयो?
बलिको सवालमा त बलि गर्नुहुन्न भनेको त उहाँले थाहै छँदैछ होइन। बलि गर्नुहुन्न भन्ने कुरा त बलि गऱ्यो भने यस्तो हुन्छ र अब बलि भोगमा अब बाजे बोजूहरूलाई अब पितृमा नमान्नु, तर मान्दा पनि अर्कै तरिकाले मान्नु, पितृ अब कुखुराको खुट्टा चढाएर चाहिँ पितृ मान्नु राम्रो होइन भनेर त्यसरी दर्शन दिनु हुँदै थियो, दिनुभएको थियो।
हजुर।
त्यसपछि
त्यति बेला हजुरलाई चाहिँ गुरु हजुरको शब्दले चाहिँ कुन शब्दले त्यस्तो छुयो होला हजुरलाई?
होइन मलाई त कस्तो ऊ थियो भने पहिला नै ज्योतिनन्द गुरुहरूले भविष्यवाणी गरेको याद थियो कि
के चाहिँ याद थियो हजुर?
यो ठाउँबाट पश्चिम दिशाबाट एकजना बाल्यकालबाट आउने गुरु आउँछ, उसले चाहिँ संसारलाई हाँक्नेछ र संसारलाई यो दर्शन दिनेछ, प्रेमको विषयमा दर्शनहरू दिनेछ। कुनै पनि उहाँले पढ्नु पनि पर्दैन, औपचारिक रूपमा पढेको हुँदैन, तर संसारको सबै वेद बेखानदेखि सम्पूर्ण जान्ने भएर आफै लिएर आउनेछ है। उहाँ पानीमा पनि डुब्दैन, आगोले पनि खाँदैन, त्यस्तो खालको गुरु आउँछ, चिनिराख्नु है, प्रभु लक्ष्मी हो भनेर ज्योतिनन्द गुरुले मानबाणी गर्नुहुन्थ्यो। त्यो कुराहरू सबैलाई थाहा थियो।
त्यो चाहिँ हजुर आफैले पनि ज्योतिनन्द गुरुबाट सुन्नुभयो कि कतै लेखेको विषयमा हो कि?
होइन, यहाँ त्यो सबै उहाँको भक्तहरूमा एकपल्ट प्रवचन गर्नुभएको त्यो कुराहरू सबैबाट मुखदन्ती भइराखेको कुरा हो।
ए, त्यो कुरा चाहिँ हजुरलाई त्यहाँनिर गुरु याद आयो है त्यो गुरु हजुर भेट्दाखेरि?
त्यसरी मलाई त्यो सुनेको नै थाहा थियो, याद आउँथ्यो, त्यस्तो हुन्थ्यो। अनि त्यहाँदेखि त्यसो भएपछि चाहिँ म चाहिँ ज्योतिनन्द गुरुले असाध्यै हृदयबाट म ज्योतिनन्द गुरु चाहिँ मानेको के। अन्त यसो जो अब ज्योतिनन्द गुरुले त्यस्तो खालको शक्ति भएको गुरु मेरै शक्ति हो, भविष्यमा आउनेछ है, त्यहाँ चिनिराख्नु, म त केवल केही दिनको मात्रै हो, तर पछि आउँछ।
ए।
उहाँलाई चाहिँ तपाईँहरूले चिन्नुभयो भने भोलिको दिनमा तपाईँहरू एकदम राम्रो भएर जानेछ र उहाँले डोराउनु हुनेछ भनेर भन्नुभएको थियो। त्यही याद भइन्थ्यो।
ए।
म चाहिँ कस्तो हुन्थ्यो भने म जस्तो अब जे होस् म चाहिँ अब ज्योतिनन्द गुरुङ भन्ने त कति गुरु आए आए, केटा आयो केटी आयो, तर बुढा मान्छेहरूमा आधा वयसे अब विवाहितहरूमा आएपछि म चाहिँ विश्वास नलाग्ने।
ए।
ज्योतिनन्द गुरु भए तापनि विश्वास छैन मेरो, किनभने गुरुले भन्नुभएको छ उहाँ कुमार केटा आउनेछ भन्नुभएको छ, त्यस्तै नै खोज्थेँ के, कुमार केटा आयो भन्यो भने म दौडिहाल्थेँ के गुरु हजुर मान्नुलाई।
ए।
पछि गएर गुरु हजुरलाई भेटेँ, यहाँ लु गुरु हजुर त सत्य त यहीँ रहेछ, प्रेमको पाइला चाल्ने गुरु उहाँ नै हो भने मलाई भित्र हृदयले छामेपछि म रसुवामा बसेको, पसल गरेर खोलेको बसेको राम्रो मेरो ऊ थियो, तर मलाई यता मोहित भएर म आइहालेँ झापातिरै।
रसुवा बसिराख्नु भएको, व्यापार गरिराख्नु भएको, गुरु हजुरलाई भेटेपछि फेरि फर्किनु भएन?
गरेको पनि फर्केँ म उता दोकानहरू छोडेर पनि यतै आएर दमकमै दोकान खोलेर बसेँ। अनि म चाहिँ अब त्यसपछि त्यहाँ जो फोटो बनाउँदै गएर भिडियो पनि खिच्न सुरु गरेँ। त्यहाँदेखि गुरु हजुरको पछि लागेको 58 सालको मङ्सिरतिर आएँ होला, चैततिर कति बेला यहाँ हात्तीले दामा प्रोग्राम थियो, त्यो बेला ऊ पनि आउनु भएको थियो, लोकेन्द्र बहादुर चन्द हौ, त्यो बेला फोटो खिचियो।
ए, त्यति बेला भिडियोहरू पनि खिच्नुभयो?
भिडियोहरू पनि त्यहाँबाट सुरु गरेको म। त्यहाँबाट जहाँ जहाँ प्रोग्राम हुन्छ त्यो त्यहाँ ऊ हाम्रो जुद्ध सिंह बाबाले बोलाउनुहुन्थ्यो भिडियो खिच्नलाई।
हजुर।
अनि भिडियो खिच्थेँ, उहाँहरूले परिश्रमिक दिनुहुन्थ्यो।
गुरु हजुरसँगै चाहिँ हजुरले कहाँ कहाँ यात्रा गर्नुभयो?
मैले गुरु हजुरसँग यात्रा त अब पोखरी बाहेक अरू थुप्रो नै गरेँ। अब कहाँ कहाँ गरेँ भने पहिला सुरुमा हाथीलेदामा सुरु भयो, त्यहाँबाट चाहिँ गुरु हजुरले अझै चिन्दै चिन्दै गएर अनि ऊ भयो। त्यसपछि हाम्रो भीम अहिले निहुँ गुरु भन्ने हुन्थ्यो, उहाँ म अम्बर हामीसँगै साथमा थियौँ।
हजुर।
अम्बर चाहिँ क्रिस्चियनतिर लाग्नुभयो, भीम त्यो बेला अब ऊ थियो भिआइपी भनेर गुरु हजुरले नाम लगाउनुहुन्थ्यो।
ए।
अनि त्यहाँदेखि पहिला भीम भीम भन्थ्यो, बाल विकास पनि चलाउनुहुन्थ्यो पहिला, मेरो नानीहरूलाई छोराहरूलाई पढाउनुहुन्थ्यो। त्यसो गर्दै गर्दै हुँदै भीमलाई पनि गुरु हजुरले साथ लिनुभयो। लिएपछि बिचमा गएर पेल्टीमारीको प्रोग्राम भयो होइन, मैले चाहिँ हाथीलेदातिर प्रोग्राम भयो। त्यो बेला अब भिडियो खिच्न थालेपछि जुद्धसिंह बाबाले मलाई नै चिन्नु भएर लु तैँले जहिले पनि गुरु हजुरको प्रोग्राम हुँदाखेरि खिचिदे भनेर मलाई केही पारिश्रमिक दिनुहुन्थ्यो, म खिच्थेँ। अनि त्यसो गर्दै जाँदा जाँदा अब खिच्दै जाँदा अनि अन्तिममा चाहिँ कसरी गुरु हजुरले प्रष्ट चिन्नुभयो भने हाम्रै भीमले चिनाइदिनु भयो।
ए।
अनि म चाहिँ अब पेल्टीमारीको प्रोग्राम थियो, पेल्टीमारीको प्रोग्राम हुँदाखेरि चाहिँ गाइडिङ चाहिँ म थिएँ जाने, यतैबाट यहीँबाट सीतापुरीबाट यताबाट मलाई चाहिँ लाग्थ्यो हाम्रो गाउँमा चाहिँ गुरु हजुरलाई देखाउनु पाए कति राम्रो हुन्थ्यो भनेर गाडी यतैबाट तानेर के अरे ऊ गरेर बाटो देखाउँदै गइयो।
ए हजुर।
अनि उहाँ चाहिँ को हो भनेर सोध्नु भएछ हाम्रो निहुँ गुरुलाई पहिला सुरुमा।
हजुर।
अनि उहाँले के भन्नुभयो भने हाम्रो चाम्लिङ साहब हो, गुरु हजुरको लागि एकदम मरिमेट्ने उहाँ नै हाम्रो क्यामेराम्यान पनि उहाँ हो भनेपछि गुरु हजुरले मलाई आत्मसात गरिहाल्नुभएछ, चिन्नुभयो।
ए।
त्यसपछि मलाई गुरु हजुरले साथ छोड्नु भएको छैन अहिलेसम्म होइन।
हजुर हजुर।
त्यसपछि पेल्टीमारीमा गयो, कार्यक्रम भयो, खिचेँ खिचेँ खिचेँ। त्यसपछि त्यहाँ खिचेपछि चाहिँ धरानतिर प्रोग्राममा, धरानमा पनि धेरैचोटि खिचेँ।
हजुर।
धरानमा धेरै ठाउँमा नै खिचियो।
त्यो प्रवचनहरूमा भिडियो खिचिराख्दा गुरु हजुरको वचनहरू होइन, भविष्यवाणीहरू याद छ हजुरलाई?
यता एउटा चाहिँ म कहिले पनि बिर्सिँदा हाथीले दाकै प्रोग्राममा हाथीलेमा दुईपल्ट या तिनपल्ट खिचेको थिएँ मैले। त्यहाँ चाहिँ के भन्नुभएको थियो गुरु हजुर चाहिँ, अब म चाहिँ यस्तो हुन्छ भिडियो खिचेर हेरिरहन्थेँ गुरु हजुरलाई, क्यामेराबाट त क्लोजअप तानिन्छ नि, क्लोजअप तारेर हेर्थेँ। कहिले गुरु हजुरको यस्तो हेर्दाखेरि उहाँको ज्योति नै अर्को देख्थेँ कि मैले।
ए अर्कै देख्नुहुन्थ्यो।
उहाँको आँखाहरू यो परेवाको आँखा हुन्छ नि, कहिले घरि सेतो हुन्छ, गुरिलो हुन्छ, घरि ठुलो हुन्छ, घरि सानो हुन्छ नि, त्यस्तै हुन्छ गुरु हजुरको आँखा त्यो बेला है मैले देख्दा।
हजुर हजुर।
अनि त्यस्तो गर्थेँ। अनि मनमा प्रश्न राख्थेँ मैले, यो भने चाहिँ के हो नि गुरु हजुर भन्थेँ। उहाँले प्रवचन गरिरहेको आफसे उहाँको आउँथ्यो के वचन, यो भनेको यो हो, यो भनेको यो प्रसङ्ग, बस उहाँले उत्तर दिनुहुन्थ्यो।
मनमा उब्जे पनि।
मेरो मनमा चाहिँ प्रश्न राख्थेँ, अब यस्तो हो गुरु हजुर यो भनेको के हो भनेर भन्नुहुँदाखेरि उहाँले अब मनमा राख्यो भने प्रश्न धेरैचोटि दिनुभएको छ। यस त हजुर पनि हुनुहुँदाखेरि पनि होला, म हाम्रै सेमिचोङमा गुरु हजुर त जान्नुहुन्छ र पो भन्नुहुन्छ, हामी जान्दैनौँ भनेर मनमा सोचेको थिएँ। चाम्लिङ साहब तपाईँले यस्तो भन्नुहुँदैछ नि भन्नु, तपाईँ पनि हुनुहुन्थ्यो होइन?
हो हजुर।
अन्त त्यस्तो चिन्नुहुन्छ क्या गुरु हजुरलाई, मनको कुरा त्यसै चिन्नुहुन्छ, उहाँ आत्मज्ञानी हुनुहुन्छ।
मनको कुरा सबै भनिदिनुहुन्थ्यो है।
अनि त्यहाँदेखि आफू त अब जे कुरा पनि उहाँलाई विश्वास नगर्ने कुरै भएन, आफ्नो मनको कुरा टकटक बोलिदिनुहुन्छ।
हजुर हजुर।
अनि त्यहाँदेखि भन्नुहुन्थ्यो यो संसारमा अब तपाईँले यो शक्ति आएको छ, ममा आएको छ, तपाईँले चिन्नु भएन भने भोलिको दिनमा धेरै पछुताउनु पर्छ, भविष्यमा सानो अब आउँदैन है यो शक्ति चाहिँ, चिनिराख्नु भन्नुभएको थियो त्यो भविष्यवाणी।
हजुर।
अनि एउटा चाहिँ के भन्नुभएको थियो भने अब यो अहिले दीपको रूपमा मात्रै छ है भन्नुभएको छ, सन् 59 सालको कुरा होला हौ। दीपको रूपमा आएको छ यो शक्ति, भोलि अब अलिकति ठुलो बनाउनुहोस्, बत्ती बनाइदिनुहोस्, बत्तीहरू संरक्षण गर्नुहोस् यसरी। अनि त्यहाँदेखि दियो आयो, बत्तीको रूपमा गर्नुहोस्, बत्तीदेखि लालटिनको रूपमा बनाउनुहोस्, त्यसो बढाउँदै संरक्षण गर्दै गएर घाम ज्योति जस्तो बनाउनुहोस्। त्यसपछि चाहिँ तपाईँहरूले मलाई छोडिदिए पनि हुन्छ, जे गरे हुन्छ। त्यसपछि मेरो यो शक्ति छिपेपछि म संसारलाई डोलाउँछु, संसारमा म सबै यो दर्शनलाई म फिजाउँछु भनेर भन्नुभएको रेकर्ड गरेको थिएँ मैले। तर त्यो रेकर्डहरू अहिले अब धेरै ढुडी परेर गइसक्यो, गयो र सबै त्योहरू रेकर्ड गरेको र दिएको थिएँ मैले हेडक्वार्टरलाई।
ए। हजुर। त्यो सुरुवाती सङ्घर्षको भिडियोहरू हजुरले धेरै खिच्नु भएको छ।
त्यसरी भएर त्यो हजुर खिचेको थिएँ।
एउटा हजुर ऐतिहासिक प्रमाण पनि हजुर एउटा हुनुहुन्छ हैन। 2057 सालदेखि यता के के गर्नुभयो, निरन्तर गुरु हजुरको काममा नै लागिराख्नु भएको छ, आफ्नो पेसा व्यवसायहरूलाई सम्हाल्दै सम्हाल्दै यहाँसम्म आउँदाखेरि अब हजुरले अब हाम्रो सङ्घमा पनि केन्द्रीय सदस्य सम्हालिरहनु भएको छ किचन डिपार्टमा हैन।
हजुर। हजुर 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 हजुर।
अरू के के कामहरू गर्नुभयो त प्रेमवादमा?
अब यो सदस्य त अब छुटाइएको छैन, झापा जिल्ला अब यो मतलब झापामा बसेको छौँ।
जिल्लामा चाहिँ उपाध्यक्ष हुनुहुन्छ है।
जिल्लामा म उपाध्यक्ष छु। अन्त पहिला कोषाध्यक्ष पनि जानी नजानी गरेँ, त्यसपछि अब पछि गएपछि उपाध्यक्ष भएर चलाइरहेको छौँ। त्यसपछि पहिला अब केन्द्रीय सदस्यमा पनि अब लु जाउँ न गरौँ, अब एउटा सदस्यको हैसियतले काम गरौँ भन्ने कुरा भएर अब केन्द्रीय सदस्यमा पनि छु।
हजुर।
र विशेष गरेर म यो किचन डिपार्ट पनि अब सम्हालिरहेको छु। किचन डिपार्ट चाहिँ कसरी सम्हाल्नु पर्यो भने धेरै धोका पाइयो। जब 2017 को यो झापाको यो रङ्गशाला, आदिवासी रङ्गशालामा मैले नै कुरा प्रस्ताव राखेको थिएँ, गुरु हजुर अब एउटा VIP अर्थात् ठुलो ऊ चलाउनुपर्छ, दुःखहरण चलाउँ भनेर मैले कुरा राखेँ। पछि गएर गुरु हजुरले विचार विमर्श गर्नुभयो, ल गरौँ न त भनेपछि गर्ने भइयो। अनि गरिएपछि एकदमै राम्रो सक्सेस भएपछि हामीलाई गुरु हजुरले ध्यान कार्यक्रम दिने हुनुभयो।
हजुर।
यही झापामा त्यति थिएन, अब नभएपछि पनि के गरौँ भन्ने कुराहरू भएपछि अब ध्यान कार्यक्रम गरौँ भनेर ध्यान कार्यक्रम गरियो, एकदम सक्सेस भयो। त्यही झापामै फेरि अर्को ध्यान कार्यक्रम पनि गर्ने भयो। त्यो बेला चाहिँ एकदमै हाम्रो समितिमा खटपडी कता कता के के मिलेन, तार्जोमा नमिलेपछि मन मोटाप कता कता भइगयो। काम गर्नु तर्जुमा नमिल्दाखेरि साह्रै धोका पाएँ। भात पकाउने मान्छे पनि एउटा छैन, सघाउने पनि एउटा छैन, रामबाबा र म मात्रै कुदेको छौँ। मान्छेहरू अब सिक्किमबाट आएको थियो, केही युवाहरू बोलाउनु भएको थियो।
हजुर।
त्यो बेला निकै समस्या भयो, खानाको लागि केही दिनु सकिएन। एकदम साह्रो परेपछि चाहिँ मैले गठन गरेँ मेरो पालो, लु यो त हुँदैन रहेछ, मम्मीजनहरूलाई चाहिँ गुरु हजुरको अगाडि सबै सदस्यलाई भेला पारेर किचनको एउटा मेम्बर बनाउँ, गुरु हजुरको अगाडि तपाईँहरूले दिनु सक्नुहुन्छ हुन्न समय भन्न थालेँ मैले। दिन्छु भने भोलि आइज वचन दिनुभएको छ, भोलिको दिनमा दिनु सक्नुहुन्छ हुन्न भनेर भनेपछि दिन्छौँ भने लु गुरु हजुरको अगाडि तपाईँहरूले बोल्नु भएको छ है भनेर भनेपछि सबै गठन गरेपछि चाहिँ सरासर आउनु थाल्यो। त्यहाँबाट चाहिँ लु आजको प्रोग्राम आइदिनु पऱ्यो भने भुट्टु टुटु आउने, काम त एकैछिनमा सकिहाल्ने। म त्यो लिडिङ गर्थेँ सबै, अब किचनको लिडिङ गर्दै गर्दै अब पहिला त अब नजानेको केही पनि
कति सयजनासम्मलाई खानाहरू खुवाउनु भयो हजुरहरूले?
1600 जनासम्मलाई अब ध्यानमा होइन मेडिटेसनमा राख्दा 1600 जना जति खुवाइयो।
1600 जनालाई।
त्यो ध्यान उमा पनि अटेन, झनै झनै हाम्रो कार्यक्रम अटेन, तर त्यही पनि 1600 जनासम्म।
धेरै सेवाहरू गर्नुभएको छ। कुमार चाम्लिङ भनेपछि चाहिँ हाम्रो जिल्लाहरूबाट यात्रीहरूले भोकै भइँदैन भन्ने अझै पनि कुरा गर्नुहुन्छ है हजुर।
हजुर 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 हजुर। त्यही अनि म चाहिँ यति माया लाग्छ गुरु हजुरको वचन। गुरु हजुर अब हामी व्यस्तपनमा फेल हुनु बित्तिकै गुरु हजुर फेल भएको देखिन्छ। किनभने जानु त जानु, खानै पाइँदैन कि भोकै बस्नुपर्छ, भोकै फर्किनुपर्छ भन्यो भने कस्तो समस्या हुन्छ है। त्यो बेला गुरु हजुरको चित्त दुख्छ। गुरु हजुरको एक सेक गुरु हजुरकोमा लु गएपछि हामी भोको हिँड्दैन भन्ने चाहिँ होस् भन्ने भावनाले मैले मेरो घरको अब मेरो खेतीपाती म गर्दिनँ, सबै अधिया दिएको छु।
हजुर। हजुर।
अधिया दिएर अधियाले नै गर्छ, जे गर्ने कुरा उसैले गर्छ, जति फल्छ त्यो हामीले पुगिहाल्छ अधियाले। त्यसकारण घरमा म काम गर्दिनँ, तर यो संस्थामा भनेपछि मरिमेटेर म गर्छु। किनभने गुरु हजुरको एउटा म जसरी गुरु हजुरलाई आत्मामा राखेको छु नि, कसैले भनेको चाहिँ म साँच्चै ऊ भने नराम्रो कुराहरू यताउति ऊ बोल्दिनँ पनि, तर यो गर है भन्यो भने मेरो ऊ भने मन परेन म गर्दिनँ। तर गुरु हजुरले यो काम गर भन्यो भने म पछि हट्ने छुइनँ र हटेको पनि छुइनँ अहिलेसम्म। नहुने कुरा पनि गर भनेपछि कोसिस गर्ने हो, एकछिन एकछिन एक दिन एक दिन भइ नै हाल्छ। त्यस कारणले गुरु हजुरले वचन दिनुभएको छ। म पनि भान्से नजान्ने, कालीगढ राखिन्थ्यो, कालीगढले आउँथ्यो, यताउति गर्थ्यो, उसको समयमा नआइदिने, यति बजे खाना हुनुपर्छ गुरु हजुरले भन्नुहुन्थ्यो, ठ्याक्कै बनाउने। त्यसरी नै हुँदै जाँदाखेरि आज आएर यो किचन डिपार्ट पनि सम्हालेको छु र बिचमा अब आज म चाहिँ पसल पनि सम्हाल्नु पर्यो।
धेरै भयो सिक्किमतिर काम गरेँ, यताउति गरेँ, अब बिचबिचमा समय दिनु पर्यो, केही हप्तामा 2 दिन जति अब समय दिनु पर्यो सेमिचङमा झापालाई, अनि त्यहाँदेखि अरू चाहिँ मेरो पनि व्यवस्था गर्नु पर्यो भन्ने विचारहरू सोच गरिरहेको थिएँ। त बिचमा हिजो आज फेरि गुरु हजुरसँग अब एक दिन मिटिङ बसेर लु चाम्लिङ साहब, अब गुरु हजुरले चाम्लिङ साहब भनेर एउटा सम्बोधन गरेर बोल्नुहुन्छ मलाई। अनि फेरि पनि अब एउटा अभिभार फेरि थोपरिदिनु भएको छ गुरु हजुरले, अब तिमी बेगर हुँदैन, तिमीले गर्यौ भने सक्सेस हुन्छ होला, आयुर्वेदिकपट्टि अब तपाईँले ध्यान दिनु पर्यो।
दर्शकवृन्द, हामी यति बेला प्रेमवादी संवादमा छौँ हेभेन्ली निर्भाना पाथ नेपालका केन्द्रीय सदस्य कुमार चाम्लिङज्यूसँग। बाबा, हामी अहिले संवादमा छौँ है।
हजुर
अनि म हजुरलाई के भनौँ भने हजुर आफ्नो बाजेको पालादेखि बाउ हुँदै गुरुहरूको एकदम समीपमा हुनुहुन्थ्यो होइन।
हजुर,
अनि हजुर चाहिँ गुरुको अब अहिले वर्तमान हाम्रो परम गुरु हजुरसँग त अलरेडी हुनुहुन्छ, योभन्दा अगाडि ज्योतिनन्द महागुरु फाल्गुनन्द अन्य गुरुहरूसँग अलिक नजिकमा पनि काम गर्नुभयो?
मैले काम चाहिँ गर्ने एउटा भक्तको रूपमा चाहिँ म हिँडेको हो।
ए
र म केही महिना चाहिँ डाक्टर स्वामी प्रपन्नाचार्यसँग उता सिक्किमतिर अर्थात् उता यो दार्जिलिङ साइडतिर उहाँको यो सेवा गरेर चाहिँ हिँडेको थिएँ।
ए ए उहाँसँग हिँड्नुभयो?
उहाँसँग पनि हिँडेँ, सँगै उहाँलाई डोराएर हिँड्थेँ।
सँगै हिँड्नुभयो? ओहो, के चाहिँ सहयोग गर्नुहुन्थ्यो हजुरले?
उहाँ चाहिँ उहाँलाई वेदको खोजीमा हुन्छ, उहाँलाई खाना पकाउने एउटा भक्त भएर सेवकको रूपमा म हिँडेको थिएँ।
ए
उहाँ चाहिँ वेद लेख्नुहुन्थ्यो, उहाँले के के अब इतिहासको कुराहरू लेख्नुहुन्थ्यो। उहाँलाई मैले चाहिँ के सेवा पुऱ्याउँथेँ भने अब एउटा भक्तिको रूपमा उहाँलाई खाना बनाइदिने, खाना पकाइदिन्थेँ। अनि त्यहाँदेखि उहाँलाई कता कता उहाँले प्रेसर हाई प्रेसर मान्छे डोराएर हिँडाउनु पर्थ्यो, जहाँ जहाँ हिँड्नुहुन्थ्यो उहाँलाई डोराएर हिँड्थेँ।
ए
उहाँले टाढा टाढा ठाउँ ठाउँमा उहाँले इतिहास खोज्नुको निम्ति जानुहुन्थ्यो, उहाँलाई साथ दिनु पर्थ्यो। त्यसो गर्दै म धेरै वर्ष त हिँडिनँ, मैले 5-6 महिना चाहिँ हिँडेँ उहाँको साथमा।
ए कति वर्ष हिँड्नुभयो उहाँसँग? ए
उहाँको मिजाज एकदम कडा मिजाज हो, सानो कुरा बिग्रियो भने पनि रिसाउनुहुन्थ्यो। तर म चाहिँ विद्वान हो, उहाँको आनी बानी चाहिँ अब मैले पनि बुझेँ निकै कडा, त माया चाहिँ असाध्यै गर्ने हो उहाँ, मायालु चाहिँ माया गर्ने, तर उहाँलाई मन परेन भने चाहिँ उहाँ चाहिँ फेरि जब्बर हो।
धेरै विद्वान हो नि उहाँ त। हजुरलाई थाहा छ है? ए
अनि उहाँ आफै नै प्रेसर हाई हुन्थ्यो, अलिक गल्ती गऱ्यो भने बाबा महाराज गल्ती हो भनेपछि उहाँ मत्थर हुनुहुन्थ्यो, त्यसो गर्थे।
ए ए हजुर।
अनि त्यहाँदेखि उहाँ चाहिँ अब उहाँले चाहिँ के चाहिँ दर्शन दिनुहुन्थ्यो भने, बाबु यहाँ म लेखेर पढिरहेको हुन्छु, तिमीले पानीहरू यसो हात नछर्काउनु भन्थ्यो, यसरी हात धोएपछि नछर्काउनु, मजाले रुमालले पुछ्नु भन्नुहुन्थ्यो। किन महाराज भन्दाखेरि मैले लेखिरहेको हुन्छु, इतिहास लेखिरहेको छु, इतिहास लेख्दाखेरि चाहिँ मैले त्यहाँ नगर्नु भन्ने ठाउँमा चाहिँ अब लेख्दै गरेको हुन्छु, यो चिज चाहिँ नगर्नु भनेको हुन्छ, नराम्रो चिज चाहिँ नगर्नु भनेर लेखेको हुन्छ। त्यो नमा चाहिँ पानी परेर न चाहिँ मेटियो भने के हुन्छ, गर्नु भन्ने हुन्छ, त्यहाँ चाहिँ मेरो इतिहास बिग्रिन्छ, त्यस कारणले एकदम सावधानीपूर्वक काम गर्नुपर्छ है भनेर भन्नुहुन्थ्यो। त्यस्तो ज्ञानहरू दिनुहुन्थ्यो।
ए हजुर।
अन्त हुन्छ महाराज भन्थे। अनि त्यहाँदेखि खाना बनाउनु आफै सिकाउनुहुन्थ्यो, म सिक्थेँ, पकाउँथेँ।
ए खाना बनाउनु सिकाउनुहुन्थ्यो।
उहाँले
उहाँले के चाहिँ खानामा चाहिँ लिनुहुन्थ्यो?
उहाँले भेजिटेरियन मिक्स चाहिँ धेरै मन पराउनु हुने, साग सब्जी सबै एकै ठाउँमा मिसाउने, आलु त तात्नुहुन्थेन, सलक्कै बाहिरको मात्रै खुर्काउनुहुन्थ्यो, उसको बोक्रा फ्याँक्नु हुँदैन भन्नुहुन्थ्यो। ठक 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 भनेर चाना जे जे भन्ने 5-6 खालको साग सब्जीहरू मिसाएर एक ठाउँमा पकाउनुहुन्थ्यो। अनि खाना ठप्पै अब एउटा कुकरमा पकाएर टक्कै बनाएपछि उहाँले मिसाएर गएर खाने, हामी दुईजनै खान्थ्यौँ।
ए हजुरले पकाउनु हुने?
म पकाउँथेँ। अनि उहाँलाई कस्तो खालको चाहिँ भेराइटी मनपर्छ उहाँले सिकाउनुहुन्थ्यो, यो खालको चाहिँ पकाउनुपर्छ है अबदेखि यो पका भनेपछि भन्थ्यो, हुन्छ महाराज भन्दै पकाउँथेँ।
ए
अनि त्यहाँदेखि त्यसै हुँदै हुँदै गएर भेजिटेरियन हो उहाँ।
भेजिटेरियनै हुनुहुन्थ्यो है उहाँ?
अनि त्यहाँदेखि उहाँले धेरै कुरामा चाहिँ मलाई ज्ञान, औषधिको रूपमा उहाँ वैद्य पनि हो, तर औषधि मैले त्यति सिकिनँ भन्दा एउटा मूत्रपान गर्नु चाहिँ सिकाउनु भएको थियो।
हजुर।
यो पिसाबमा चाहिँ एकदम शक्तिशाली छ। उहाँलाई क्यान्सर लागेको अरे।
हजुर।
उहाँलाई क्यान्सर लाग्दाखेरि चाहिँ घाँटीमा क्यान्सर गायक हुँदाखेरि क्यान्सर लागेको साह्रै परेपछि मलाई पनि घिनाउँथे, तर यो मैले अन्तिममा मेरो पिसाब नै आफै युज गरेँ, जब त्यहाँबाट मलाई अमृत परेको जस्तो भयो, त्यही खाएपछि त्यही सेवन गरेपछि म निको भएको हो भनेर। अथवा आफ्नै पिसाब चाहिँ क्यान्सर, उहाँलाई ग्लन्ट क्यान्सर लागेको नि त, गाउँदाखेरि उहाँले गलामा अनि ऊ भएपछि क्यान्सर भएपछि मर्ने अवस्था, जस्तो साथीभाइहरूले पर्खिराख्नु भएको थियो अरे।
ए, आफ्नै पिसाब पनि औषधि? क्यान्सर?
त्यो बेला त म थिइनँ, हामी थिएनौँ, तर त्यो निको भएपछि मात्रै हामी भेटेको हो। अनि त्यहाँदेखि उहाँले त्यसो भन्नुहुन्थ्यो, यो चाहिँ औषधि हो चौकासी भनेर भन्नुहुन्थ्यो।
ए, आफ्नै पिसाब पनि?
आफ्नै पिसाब आफै सेवन गर्नु, अब पहिलाचोटिको उठेपछि पहिलाचोटिको फ्याँक्नु, बिचको चाहिँ सेवन गर्नु, आँखामा लगाउनु, तपाईँ आँखा पाकेको छ भने चट्टै निको हुन्छ भन्थ्यो। त्यसरी सिकाउनुहुन्थ्यो।
ए,
त्यसपछि म छोडेपछि फेरि भेट भइनँ बिचमा।
हजुर त धेरै भाग्यमानी है, डाक्टर प्रपन्नाचार्यसँग पनि हिँड्नुभयो।
साह्रो माया गर्नुहुन्थ्यो। अनि त्यसपछि म रसुवा धुन्चे हुँदाखेरि उहाँ काठमाडौँमा मृगस्थलीमा हुनुहुन्छ भन्ने कुरा सुनेपछि म भेट्नु जान्थेँ। माथिबाट आउँदा चाहिँ अनि भेट्नु गएपछि भेट्थेँ यसो कहिले कहिले अब मेरो कति आयोजन हुन्थ्यो, अलिअलि दिन्थेँ। साह्रो माया गर्नुहुन्थ्यो, कुमार भन्ने हुन्थ्यो, तँलाई म सम्झिरहन्छु, धुन्चे लान्छस् छैन भन्नुहुन्थ्यो, लान्छु महाराज भन्छ। तर अब गाडी अप्ठ्यारो बाटो गान्द्राङ गुन्द्रुङ लानु नसकिने।
बोली वचन कस्तो थियो उहाँको?
मजा मलाई त राम्रो लाग्थ्यो, मजा राम्रो लाग्थ्यो, तर उहाँको प्रवचन कडा मिजाजको हो, उहाँलाई मन नपर्नेलाई चाहिँ बाइकटै गरिदिनुहुन्थ्यो।
मजाको है? ए, प्रवचन पनि गर्नुहुन्थ्यो होला?
असाध्यै 7 दिन 7 रात गर्नुहुन्थ्यो अरे पहिला। त्यस्तै खत्तर बाबाहरू भन्ने उहाँको फोटो थुप्रो मलाई देखाउनु भएको थियो, दिनु पनि भएको थियो। तर पछि पछि गएर कता कता गएर मैले ऊ गरी पठाएँ, अहिले छैन। उहाँ पनि त्यस्तो हुनुहुन्थ्यो। त्यो उहाँसँग काम गरेँ।
उहाँसँग पनि काम गर्नुभयो है?
त्यसपछि चाहिँ पछि आएर गुरु हजुर भेटाएको मैले।
ए, गुरु हजुरसँग त लामो नै रहनु भएको छ।
गुरु हजुरसँग त निरन्तरता छ, अहिले पनि छ, भोलि पनि हुनेछ। अब यो जीवन भइन्जेलसम्म म गुरु हजुरको साथ छोड्दिनँ जस्तो लाग्छ।
हो, हाम्रो गुरु हजुर चाहिँ हजुरले चिनेको गुरु हजुर कस्तो हुनुहुन्छ गुरु हजुर?
गुरु हजुर त अब कसरी वर्णन गर्नु होला है यो हृदयले।
हजुर।
अब ज्ञानमा ज्ञान सबै कुराहरू छ, उहाँको बोली नै मिठो के, यति उहाँ बोली नम्र छ कि यति मिठो वचनहरू हुन्छ कि कसैले पनि बिर्सिनु सक्दैनौँ।
हजुर।
अब दुश्मनलाई पनि आफ्नो बनाउनु भन्नुहुन्छ, रिस उठेको मान्छेलाई पनि दया माया दिनु भन्नुहुन्छ, भोलि माया गर्नुहुन्छ। पशु प्राणीको पनि उहाँ राजा हुनुहुन्छ, पशु वाक्य हुनुहुन्छ, उहाँ बुझ्नुहुन्छ। अनि सम्पूर्ण सारा यो प्रेमवादको त जड उहाँ नै हो होइन।
हजुर हजुर।
प्रेमवादले आज संसार अगाडि बढाएर, प्रेमवादमा के चाहिँ अटाएको छैन, सम्पूर्ण प्रेम भनेको। अब प्रेममा अब तपाईँ हाम्रो अब एउटा केटा र केटीको बिचको प्रेम पनि छँदै नै छ, त्योभन्दा पाल्टो प्राकृतिकको प्रेम अरे के अब उको प्रेम, सम्पूर्ण प्रेम। अब प्रेमवादमा त सम्पूर्ण सर्वधर्मै अटेको छ, सबै कुरा अटेको छ प्रेममा।
सबै कुरा छ यहाँनिर।
अब प्रेमवाद भनेको त प्रेमवादको एउटा दर्शन उहाँले लिएर आउनु भएको छ कि यो आकाश धरती एक बनाउने उहाँसँग एउटा अचम्य शक्ति छ उहाँसँग। त्यो शक्ति देखेर पनि कतिले चाहिँ अब पत्याउँदैन, जो हामीले भोगिआएको कुराहरू हामीले देखिआएको र पूर्ण विश्वास लागेकोले गर्दाखेरि हामीले चाहिँ उहाँलाई भगवानै जस्तो मान्छौँ। उहाँको वचन चाहिँ अब एक पहिला पनि काट्नु मन लाग्दैन, अब काट्नु पनि सकिँदैन होला।
हजुर।
जबसम्म मैले अब हामीले एउटा गुरु मानेर सकेपछि उहाँले अब दिएको ज्ञान त उपदेश त कति छ कति मनमा राख्नु नसक्यो नि, उहाँको सच्चा ज्ञान चाहिँ पाएको छु भन्ने चाहिँ मनमा छ, बोध छ, तर अरूलाई दर्शाउनु नसक्यो भने आफूमा चाहिँ छ।
त्यो ज्ञानकै कारणले गर्दा हजुर यहाँसम्म आइपुग्नु भयो होइन?
हजुर, उहाँकै अब ज्ञान, उहाँकै जो तपस्या, उहाँले तपस्या धेरै ठाउँमा गर्नुभएको छ। अब कति कुराहरू त बिर्सिएको छ भन्नु सकिएन, अब भन्दै जाँदा धेरै पनि हुनसक्छ, तर त्यही पनि उहाँले दिनुभएको ज्ञान र उहाँले गरेको चमत्कारीहरू त बहुत छ। सपना दर्शन पनि त्यति नै आउँछ,
हजुरलाई पनि आउँछ सपना दर्शन?
मलाई एक दुईपल्ट दिएको छ, तर अचम्भित अचम्भित शक्तिहरू।
कस्तो सपना दर्शन पाउनुभयो?
योभन्दा 6-7 वर्ष अगाडिको कुरा, त्योभन्दा यता चाहिँ देख्दिनँ। कता कता खटाउनुहुन्छ कि गुरु हजुरले, यो ठाउँमा तपाईँ जानु भनेर भन्छ, गएन भन्छ, अलिक अप्ठ्यारो पनि छ।
ए हजुर।
एक ठाउँमा चाहिँ मैले अब कस्तो सपना देखेँ भने त्यो चाहिँ मलाई सत्यता लाग्छ। एउटा पोखरीमा अरे, एउटा पोखरीमा चाहिँ एउटा नाग थियो। सपनाको कुरा है यो, सत्य झुटो के मैले देखेको, मलाई अहिलेसम्म सम्झना रहेको छ सपनाको। नाग थियो, त्यो नागले गुरु हजुरलाई चाहिँ यस्तो तरिका जाग गर्नुभयो कि यो चारपाटे जन्जिर फलामको त्यसमा जालमा पार्नुभयो नागले।
अनि बिचमा ठ्याक्क बिचमा राखेँ, यताबाट झिरले छोडेको, यताबाट झिरले, उताबाट पनि झिरले, चारैपट्टिबाट झिरले यसरी छेडेको गुरु हजुर बिचमा। त्यहाँदेखि अब गुरु हजुरलाई अब मार्यो भनेर मैले चाहिँ दुरु दुरु रुन थालेको थिएँ। दुरु दुरु रोएको त पानीभित्र लग्यो त्यो नाकले। यस्तो ओडारमा, कालो ओडारभित्र चाहिँ उसको गादी त्यो नाकको। अनि एकछिनपछि त त्यो रुँदै बस्दाखेरि अब मनमा यत्रो खिन्नता, अब यो संसारमा गुरु नै छैन जस्तो लागिरहेको थियो मनमा। एकछिनमा त्यो यति पड्क्यो कि यस्तो ब्रस हो कि त्यो ऊ नै सबै ड्राङ डुडुङ चिरा चिरा भएर पड्केर गुरु हजुर सर्लक्कै बाहिर निस्किनु भयो।
ए।
त्यहाँ अनि त्यहाँ उहाँले के भन्नुभएको थियो भने, म मेरो समय नआएसम्म कसैले मलाई केही गर्नु सक्दैन, मेरो दिन आएपछि म आफै नै जानेछु, तर कसैले मलाई एटेक गरेर म एटेक भएर मर्नेवाला छुइनँ भनेर चाहिँ उहाँ त्यस्तो खालको दर्शन दिनुभएको थियो कि मलाई। अनि अहिलेसम्म बुझ्दै आउँदा त्यो नाक सपनामा पनि गनाएको याद छ के, यति नमिठो गनाएको थियो कि सिनो जस्तो गनाएको थियो त्यो नाक।
ए।
हो, त्यस्तो खालको सपना चाहिँ मैले देखेको थिएँ। त्यो चाहिँ मनमा जहिले पनि खुल्दुली रहिरहन्छ के गुरु हजुरमा यस्तो शक्ति पक्कै छ, अद्भुत शक्ति छ नै र नै हामी यो सारा मानवहरूलाई डोर्याइराख्नु भएको छ।
हजुर हजुर।
कुन चाहिँ बाल बच्चा, कुन चाहिँ वृद्ध, कुन चाहिँ अब लङ्गडा लुडा सबैले हामी मानिरहेछौँ। कतिपयको दृष्टि मिल्दैन, मन मिल्दैन, त्यो अर्कै कुरा हो। उहाँहरूले विरोध गर्नुहुन्छ, ठिकै छ, अर्कै कुरा हो।
हजुर।
उहाँहरूले बिचमा नबुझेर पनि हुनसक्छ। बुझ्दाखेरि चाहिँ उहाँ एकदमै प्रेमिलो, एकदमै मायालु भनौँ न, जस्तै नि।
हजुर। हजुरले गुरु हजुरको प्रोग्रामको भिडियोहरू पनि खिच्नुहुन्थ्यो अनि पहिला पहिला पोखरीतिरको भिडियोहरू कलेक्सन गरेको छु भन्नुभएको थियो।
हजुर, कलेक्सन गरेको छु। हजुर,
त्यसमा पोखरीतिरको कुराहरू केही याद छ हजुरलाई?
पोखरीतिरको कलेक्सन गर्दा यो टिम्बु पोखरी र एउटा रौता पोखरी भन्ने ठाउँमा मैले कलेक्सन गरेको थिएँ। त्यो टिम्बु पोखरीमा चाहिँ उहाँ को को गएको थियो भने मैले अहिले हाम्रो सभासद हुनुहुन्छ लीला मम्मी, उहाँहरूलाई देखेको थिएँ, त्यो भिडियोमा छ।
के भन्नुभएको रहेछ त्यहाँ?
अनि उहाँले बिचमा जो पोखरीबाट निस्किसकेपछि पोखरीतिरबाट निस्के त्यो पोखरीबाट आएर फिर्ता आउँदाखेरि धेरै होइन 150-200 जना त्यस्तै भक्तजनहरू पिछा लागेको थियो होला। त्यो बेला चाहिँ के भन्नुभएको छ भने, हेर मामा मम्मी बाबाजनहरू सबैजना युवा मित्रहरू, तपाईँहरू हामीहरू सबै सँगै यसरी हिँड्दैछौँ, यसरी हिँड्दैछौँ, यति रमाइलो छ। भोलिको दिनमा भविष्यमा हामीसँग यसरी हिँड्नु पाउँदैनौँ है, म यति बिजी हुन्छु, यति बिजी हुन्छु, संसारभर म दौडिनु पर्ने हुन्छ, संसारलाई हेर्नुपर्ने हुन्छ, म हेलिकप्टर हवाईजहाजमा उडेर पनि भ्याउनु सक्दिनँ होला, तपाईँहरूसँग भेट हुनु सक्दैन, तर मनले मनलाई चाहिँ भेटाभेट गर्नुपर्छ है भनेर बानी गर्नुभएको छ त्यो उमा भिडियोमा। त्यो भिडियोमा बानी कलेक्सन गर्दा मैले हौ त्यो भिडियोमा लगाएको छु। त्यो त त्यो कुरा अहिले एकदम नितान्त अब हामी अब एकदम गुरु हजुरको नजिकको भन्नुहुन्छ भन्छौँ, तर गुरु हजुरलाई हामीले ठप्रक्कै भनेको चाहेमा हामी भेट्न सक्दैनौँ।
अहिले साँच्चै त्यो कुराहरू पुरा हुँदैछ होइन?
उहाँले समय दिनुपर्छ, भेट्दा पनि समय उहाँलाई भेट्नु पऱ्यो भने समय मिलाउनुपर्छ।
सक्दैनौँ, भेट्दा पनि अब समय मिलाउनु पर्यो होइन?
उहाँले दुःख गर्नु भएन, उहाँको लागि त के छ र, उहाँ एक्लो जिन्दगी हो भने कति के हुन्थ्यो हुन्थ्यो, तर हामी सारा मानव र भविष्यको लागि उहाँले यसरी हामीलाई अगाडि बढाइराख्नु भएको छ र उहाँले समय दिइराख्नु भएको छ।
हो। हजुर।
गुरु हजुरको निम्ति हामी केही अलिकति समय दिनु नसक्नु त भन्ने भावना मन भएको हुनाले अहिले म निरन्तरता दिनु थालेको। पसल पनि छोडेको छु अहिले मैले। मेरो पसल छ चाम्लिङ फोटो स्टुडियो भनेर, पहिलादेखि चलिआएको चाम्लिङ फोटो। अहिले छोरा बुहारीलाई तिमीहरूले गर्दै गर है, म यता गुरु हजुरले आगे गर्नुभएको छ, म केही सघाउँछु र आयुर्वेदमा केही अब दुखी गरिबहरूलाई सेवा गरौँ, उहाँ रोगीहरूलाई औषधि बनाएर खुवाउँ भन्नुहुन्छ गुरु हजुर। त्यस कारणले हामीले त्यस सेवाको लागि औषधिहरू बनाएर दिइरहेको छौँ र बन्दैछ र राम्रो औषधिले पनि प्रभाव पार्दैछ भन्ने कुरा अब ऊ आउँदैछ।
के के औषधिहरू बनाइरहनु भएको छ?
हामी यो मकवट सिरप भन्दो रहेछ, अर्थात् तितेपातीको सिरप, त्यसमा चाहिँ धेरै जडीबुटीहरू मिसाउँछौँ, त्यो जडीबुटी मिसाएको हुन्छौँ।
ए,
त्यति गर्ने
त्यो हजुरले अवसर पनि पाउनु भएको छ होइन?
त्यही त
हजुर जस्तो भाग्यमानी थोरै मात्रै हुन्छ होला, गुरु हजुरको साथमा नजिकमा रहेर यो कामहरू, सेवाको कामहरू गरिरहनु भएको छ।
हजुर। अब
अब हामी अन्तिम चरणतिर पनि छौँ।
हजुर हजुर
हजुरको घरमा हैन दिनचर्याहरू कसरी बित्छ?
हजुर।
बिहान कति बजे उठ्नुहुन्छ? उठिसकेपछि के के गर्नुहुन्छ हजुर?
म धेरै अब उता गर्छु। म पनि अब मेरो घरमा चाहिँ अब सबैजना अब सोखिन जस्तै छन्।
हजुर।
अब किनभने कि अब दिनभरि अब काम गरेर आउँछन्, बेलुका अब थकाइ लाग्छ होला, ढिलो ढिलो उठ्छन् मेरो छोरा बुहारीहरू। म चाहिँ अब छिटो उठ्नुको निम्ति मोबाइलमा अलार्म लगाएर सुतेको हुन्छु। 4 बजी उठ्छु।
ए 4 बजे उठ्नुहुन्छ?
4 बजे उठ्छु। कहिले कहिले ढिलो हो भने 5 बजीतिर उठ्छु, अलिक थकाइ लाग्यो भने। अब यहाँ सेमिचोङमा काम गरेर जान्छु, अरू दमकमा पनि के केसम्म गर्छु भने मेरो दिनचर्यामा चाहिँ बिहानै उठेर म उठ्नु बित्तिकै म घाँस काट्नु जान्छु हाम्रो खेतमा।
ए पानी पनि नपी?
पानी अगाडि भने महीहरू छ भने अलिकति फ्रिजमा छ भने चिसो खाएर जान्छु।
हजुर।
अनि घाँस काट्नु जान्छु। घाँस चाहिँ कस्तो खालको भने नेपियर रोपेको छु, 5 कट्ठा जस्तोमा नेपियर रोपेको छु।
ए
यताबाट काट्दै गयो तल्लो छेउमा काटिसकेपछि यता बढिसकेको हुन्छ। अनि त्यस्तै खालको छ।
ए
र गाई दुईवटा छ, अनि अरू दुई माई गाउँ छ, दुना एउटा छ, गाई चाहिँ छ।
दुई माउ गाई दुना हो?
अब गाई पनि मासु हो भन्दैछु, किनभने अब यतातिर धेरै ध्यान दिनुपर्ने भएको हुनाले। अनि जान्छु र घाँस ल्याउँछु, घाँस ल्याएपछि गाई दुहुन्छु, अनि घाँसहरू काट्छु, घाँसहरू दिन्छु।
ए
कुडोहरू दिएपछि म रेडी भइसकेपछि सबै तन्दुरुस्ती सबै घाँसहरू ठिक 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 ठिकमा पुर्याइराख्छु। अनि मेरो सङ्गिनीले, जीवन सङ्गिनीले ल तिमीले दिउँसो दिनु है घाँसहरू भन्छु, त्यो उहाँहरूले दिनुहुन्छ। र गाईलाई कहिले कटुवा घाँस चाहिँ उहाँले काट्नुहुन्छ। अनि अरू दिउँसो घरमा उहाँले बस्नुहुन्छ।
ए
जेठा छोरा जेठी छोरी बुहारी पसल जानुहुन्छ चाम्लिङ फोटो स्टुडियोमा उहाँको छ।
ए जेठी बुहारीको नाम सुजा।
म पनि सुजा, उहाँ सुजा लिम्बू हो, तर अहिले सुजा राई बनाएको छौँ।
ए हजुर।
दुईवटा नाति, जेठा नाति छ उहाँको संयुक्त खान राई।
बुहारीहरू को सेवा एकदमै हजुरले एकदमै राम्रो है।
अनि होइन उहाँहरूले असाध्यै मलाई माया गर्छ, मेरो आदर गर्नुहुन्छ। हाम्रो घर परिवारमा मेरो कुरा
के भन्नुहुन्छ त जेठी र कान्छी बुहारीलाई चाहिँ हजुर?
म बुहारी नै भन्छु, नानी भन्छु, बुहारी भन्छु, नामबाटै बोलाउँछु म।
बुहारी भन्नुहुन्छ, माया पनि गर्नुहुन्छ होला,
बुहारी भन्दा पनि सुजा भनेर बोलाउँछु।
कराउनुहुन्न नि हजुरले?
म कराउँदिनँ, गर्दैन।
उहाँहरूले पनि ठुलो कुरा गर्नुहुन्न?
अहिलेसम्म उहाँहरू बाजे भने नि म मेरो कुरा सुन्यो भने मथर हुन्छ, यसो गर्नु हुँदैन नानी भन्छु म कहिले गर्नु।
ए हजुर।
तर म उहाँहरूले अरायो भने म नाइ भन्दिनँ फेरि, जस्तो कुरा पनि म सुन
बुहारीहरूलाई त छोरी सम्मान माया गर्नु पर्यो नि त।
छोरी जतिकै म तिम्रो छोरी नै हो, तिमीहरूको बाउ नै। उनीहरूले डेडी भनेर बोलाउनु छ मलाई, ससुरा भन्दैन कहिले पनि।
ए हजुर हजुर।
कान्छी बुहारीले पनि डेडी नै भन्नुहुन्छ, जेठी बुहारीले पनि डेडी नै भन्छ। नातिहरूले चाहिँ खोइ कहाँबाट सिके बुवा भन्छन्, अनि त्यहाँदेखि बाजे भन्नु ठाउँमा बुवा भन्नुहुन्छ। अनि छोराहरूले पनि डेडी नै भन्छ, अब डेडी भन्ने सिकिहाले।
ए
अन्त सबै गर्छ, सधैँ असाध्यै मलाई त माया गर्छ, म पनि उति नै माया गर्छु।
बुहारीहरूसँग हजुरको कुनै गुनासो छैन हैन?
छैन, बुहारीहरू नै मेरो देवी जस्तो मेरो बुहारीहरू हो।
कस्तो राम्रो बुहारी पाउनुभयो।
जे होस् मेरो जेठी बुहारीलाई यति मलाई चकित पर्छु कि यति खुसी लाग्छ, किनभनेदेखि ऊ राक्का भोगी, हाम्रो राक्का भनेको चाहिँ एकदम उहाँ मासु बेगर खाना नखाने बुहारी, जेठी बुहारी।
ए हजुर, उहाँको माइतमा।
माइतमा मासु नै चाहिने, सबै अब बाजेहरू लाउरे उहाँहरू पनि सँगै बस्दाखेरि मासु त जसरी पनि खानुहुन्थ्यो, मासु बेगर भात नरुच्ने। अब यहाँ बिहा गरेर ल्यायो छोराले, छोरा उनीहरू लभ म्यारिज हो, उनीहरूसँगै पढेको।
ए हजुर।
जेठा छोरा ल्याएपछि यहाँ अब म त यतातिर लागेको मान्छे होइन, अब कस्तो होला के होला भन्दै गरेर हुँदै जाँदा अब यो उहाँ निर्लिप्प गुरु हजुर भनेपछि उहाँ अहिले यसले फन्ड बुहारीले नै तिरिरहेछ, दिनुहुन्छ।
ए उहाँले नै दिनुहुन्छ?
कुनै प्रोग्राममा भने मेरो नामबाट है भनेर उहाँले सहयोग पनि गर्छन्।
ए हजुर
अनि यताउति गरौँ हो बुहारी भन्यो भने नाइ भन्दैन कहिले पनि। म यो यात्रामा हिँड्छु भनेपछि उहाँले छोडिदिन्छ, बरु जे छोराले हौ बाबा हौ यसो पनि यता पनि ध्यान दिनुपर्छ है भन्नुहुन्छ।
हजुर।
बुहारीले त बाबालाई छोडिदिएको अब जानुहोस् भन्नुहुन्छ। असाध्यै राम्रो छ।
ए
र ऊ अहिले हामीलाई सिकाउँछ, पाठ सिकाउँछ के धार्मिकताको। बाबा धार्मिकता भनेको के हो, यो चोखो नितो यसरी हुनुपर्छ। सेवा अहिले मैले सेवा गर्नु छोडेको छु है, घाँस पानी गर्छु भ्याउँदिनँ, भोगी गएको यहाँ आएपछि पुरा उल्टो मलाई पो अब्जेक्सन के अरे अर्थी उपदेश।
त्यस्तो भोगी बुहारी चाहिँ यता आएपछि होइन उल्टो हजुरलाई पनि सिकाउनुहुन्छ। उहाँ त एउटा लिम्बू समुदायमा पनि हुर्किनु भएको होइन, त्यस्तो व्यक्ति बुहारी चाहिँ साँच्चै एउटा देवता नै भेटाए जस्तो भेटाउनु भयो कि हजुरले?
हो अनि त त्यस्तो लाग्छ मलाई चाहिँ। मेरो बुहारी भएपछि त छोरी नै भन्दा पनि अब अझ अब सँगै छोरी त बढाइन्छ हुर्काइन्छ, अर्काको ज्वाइँको भयो, बुहारी चाहिँ आफ्नो छोरी रहेछ क्या।
हजुर हो त नि।
अन्त त्यसले गर्दाखेरि उसको वचन पनि अहिलेसम्म मलाई नमिठो वचन भने अहिलेसम्म भनेकै छुइनँ र उसले पनि भनेको छैन।
हजुर।
10-12 वर्ष 13 वर्ष भयो, उहाँले डेडी भनेर सम्बोधन गर्छ, म नानी सुजा भनेर
बरु आफ्नो छोरीहरू पराई घर जान्छ, बुहारी त आफ्नो घरमा सधैँभरि बस्ने हो नि त।
जान्छ। हो, त्यस कारणले असाध्यै हाम्रो प्रेम छ।
हजुर, त्यस्तो राम्रो।
म उनीहरूको कुरा काट्दिनँ, बाबा यस्तो गरौँ न भने नाइ भन्दिनँ कुनै दिन पनि।
हो नि।
नमिठो वचन म उनीहरूको निम्ति म मर्नु तयार छु, तिमीहरू चाहिँ के अरे हाँसी खुसी बस्नुपर्छ।
हो
तिमीहरू अब जेठानी देउरानी पनि हुनुहुन्छ, कहिले झगडा नगर्नु, म भइन्जेल अब भविष्यमा त के होला होला होइन, झगडा गर्नु हुँदैन भन्छु।
हो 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 हो।
अहिलेसम्म उनीहरूको झगडा भएको छैन।
हजुरले राम्रो सम्झाउनुहुन्छ, किनभने दर्शन बुझ्नु भएको छ नि त।
हजुर
म हाम्रो प्रसङ्ग चाहिँ कहाँ थियो भने हजुरको दिनचर्या होइन, अनि बिहानको खाना हजुरको कति बजीसम्म भइसक्छ?
हजुर। मेरो बिहान खाना 8 बजे बिहानै अब उहाँहरूले अब कान्छी बुहारी खाना पकाउँछ।
8 बजे। सबै भेजिटेरियन हो?
भेजिटेरियन हो सबै हामी। कान्छी बुहारी पनि हुनुहुन्छ, उहाँ पनि, उहाँ त पहिल्यैदेखिको यात्री नै छ, कान्छी बुहारी सङ्गीता उहाँ यात्री नै हो।
उहाँ त अब यात्री नै भयो कान्छी बुहारी होइन?
उहाँबाट यात्रा भएर अब कान्छा छोरासँग उनीहरूको पनि अब लभ म्यारेज जस्तै हो, तर मागीहरूले र उहाँ खाना पकाउँछ बिहान।
हजुर। ए, कान्छी बुहारीको हातको खाना बिहान है?
कान्छी बुहारीको हातको खाना, किनभने ऊ घरमै बस्छ।
हजुर।
अनि त्यहाँदेखि जेठी बुहारी चाहिँ अब पसलतिर जानुपर्छ, यताउति ल्याउने व्यवहारहरू सबै मैले व्यवहार जेठी बुहारीले नै जिम्मा दिएको छु, उहाँले नै गर्छ ल्याउने।
व्यवहार सम्हालिरहनु भएको छ जेठी बुहारीले कान्छी। ए, थाम्नु पनि पर्यो नि त, घरको अब बाबा आमा पछि भनेको त जेठा जेठी नै हुन्छ।
थाम्ने छ। त्यही भएको हुनाले
अनि यसो पूजाहरू पनि हुन्छ हजुरको घरमा?
मेरोमा पूजा हुन्छ नि, अब सबै हुन्छ।
ए
अब के गर्नुपर्छ, कसलाई बोलाउने, ए बिहान हुन्छ, जेठी बुहारीले गर्छ।
होइन, बिहानै पछि कस्तो छ? ए हजुर।
अनि जेठी बुहारी अब उहाँको आफ्नो आफ्नो दियो कलश छ, आफ्नो आफ्नो दियो कलश पनि जेठी बुहारीको हुन्छ, कान्छीको पनि छ, कान्छीले कहिले भ्याउँदा गर्छ, आफ्नो फाल्टो पनि छ र संयुक्त ठुलो धामको पनि छ, त्यो सबै सफा गरिन्छ।
ए, आफ्नो आफ्नो भन्नाले कसको चाहिँ? ए
अनि धाममा पनि गयो, उता चाहिँ यसो कलशहरू पूजा कोठा उहाँहरूको एउटा उमा आफ्नो
ए हजुर, छुट्टै पूजा कोठा धाम। अनि मम्मी हाम्रो रामादिपा मम्मीले पनि गर्नुहुन्छ होला नि?
होइन बेला बखतमा उहाँ व्रतहरू पनि बस्नुहुन्छ।
ए
यो साउने के जाति के जाति भन्दो रहेछ, व्रतमा ऊ बुहारीहरू बस्छ दुइटै। अनि त्यहाँदेखि जेठी बुहारी र सासू त उनीहरूसँगै नै बस्छ।
ए हजुर।
अनि त्यहाँदेखि सेवा चाहिँ अब धामधुनीहरू सबै मान्छ उनीहरूको।
खाना 8 बजी नै खाना खानुहुन्छ। अनि यता हाम्रो सेमिचोङ आउनुहुन्छ नि?
8 बजी खाना खाएर म चाहिँ सेमिचोङतिर लाग्छु, जेठा छोरा पसलतिर जान्छ, अनि नानीहरू स्कुल जान्छ।
हजुर।
अनि त्यहाँदेखि अब
घरमा त आमा मात्रै।
बुहारी जेठी बुहारी त्यसपछि अब बिस्तारै दमक जानुहुन्छ। अनि त्यहाँदेखि आमा दिनभरि त्यहीँ घरमै यताउति अब गाईबस्तुहरू भन्छ, कान्छी बुहारी पनि हुन्छ, अहिले नानी छ सानो।
घर फर्किनु पर्यो।
अनि कान्छा छोरा चाहिँ अब आफ्नै स्टुडियोतिर छ, कहिले छुट्टी।
ए हजुर। यता सेमिचोङ आएर हजुरको के के कामहरू हुन्छ दिनभरि?
अहिले चाहिँ सेमिचोङमा पहिला त अब भएको सम्पूर्ण अब मर्मतदेखि लिएर सम्पूर्ण अब खेतीबारीहरू पनि हेर्छौँ। अनि अब सेमिचोङमा के के अब अप्ठ्यारोहरू कुन कुन अब कुराहरू छ, सबै भौतिक संरचनाहरू के कस्तो छ त्यो पनि हेर्छौँ, त्यो पनि आफ्नो डिपार्ट छ।
हजुर। ए
अनि त्यसपछि अब बेलुका कहिले 6 बजी जान्छौँ, कहिले अब प्रोग्राममा हुने त राति मात्रै गइन्छ, नभएदेखि अहिले चाहिँ करिब करिब गुरुहजुरले जिम्मा दिनुभएको यो आयुर्वेदिकमा 1.5 महिनादेखि 2 महिना हुनु लागेको छ।
बेलुका लगभग घर कति बजी पुग्नुहुन्छ? हजुर। हजुर।
अब 2 महिना हुन्छ होला, 21 गतेबाट सुरु गरेको हामीले यो साउन के अरे साउन होइन असारको, त्यहाँबाट निरन्तर त्यहाँबाट त म पसल गएकै छुइनँ।
हजुर।
मान्छेले कस्टमरले यति बोलाउँछ यति बोलाउँछ, भ्याएको छुइनँ हौ मिटिङ छ भन्छु, त्यसरी ढाँट्दैछु।
सबै त्यही त है, सबै अब त्याग गर्नुभएको छ।
अब उता पसलै त्याग गरेर यतातिर गुरुहजुरको वचन मानेर गर्दैछु। अब के हो भने भविष्यमा एउटा एउटा अब हाम्रो बढेर जाओस्, केही बाटो खोलिराखौँ भन्ने।
हजुर। बेलुकाको हजुरको अनि रेस्ट चाहिँ कति बजे भइसक्छ?
बेलुका त म यतातिर अब अहिले त निकै काम अब हुन्छ, थकित हुन्छु र अनि 10 बजे अनि 9 बजेतिर नै म त आराम गरिहाल्छु।
10 बजेभित्र आराम गरिसक्नुहुन्छ? ए हजुर हजुर। बिहान छिटो उठ्नु पऱ्यो नि त।
कहिले कहिले जुम मिटिङमा पनि बस्नु भ्याउँदिनँ हौ, त्यस्तै हुन्छ। कहिले कहिले अब यसो हुन्छ जुम मिटिङमा बस्दा कहिले कहिले आफ्नो के के फन्डहरू बिक्री हुँदैछ, आफ्नो जुमको कोडहरू पनि कहाँ कहाँ उछिटी जाँदो रहेछ।
हजुर। घर परिवारमा हजुरलाई चाहिँ सबभन्दा बढी चाहिँ कसलाई माया गर्नुहुन्छ?
मेरो त खोइ यो 5वटा औँलामा कुन चाहिँ ऊ काट्नु मन लाग्छ र है, त्यस्तै हो।
हजुर, सबैलाई एकनास होइन?
सबै बराबरी माया गर्छु। मेरो नाति नातिनाले पनि मलाई खोज्छ नै, मेरो परिवारले पनि अब जीवनसङ्गनीमा त छँदै नै छ,
उहाँलाई धेरै माया गर्नु पर्यो होला।
माया त गर्नु परिगयो नि हो, उहाँ भनेको त उहाँै हो नि हैन, माया गर्छु। र पनि अब छोराछोरी मेरो बुहारी छोरा सबै बराबरी, सबै अब जेठा छोरा चाहिँ अलि रोगी छ हैन, रोगी पनि छ, तर रोगी भए तापनि अहिले हट्टाकट्टै देखिन्छ, उसलाई पनि धेरै माया लाग्छ।
हजुर हजुर हजुर। अब अन्तिममा हाम्रो विश्वभरि रहेको प्रेमवादी यात्रीहरूलाई हजुरले के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
अब विश्वभर छरिरहेका हाम्रो प्रेमवादी यात्रीहरूमा म के भन्न चाहन्छु भने हाम्रो यात्राहरू यस्तो छ, अत्यन्तै नै यो दर्शन उपयोगी र राम्रो छ। यो सारा यो सर्वधर्म भनौँ न, यसलाई अँगाल्नु सक्ने हाम्रो यो प्रेमवाद दर्शन असाध्यै उपयोगी र राम्रो, र यो दर्शनमा भिज्न सकेपछि चाहिँ अगाडि बढ्नु सकिन्छ र यो सम्पूर्ण मानव जातिको लागि एकदमै राम्रो छ। र सम्पूर्ण छरिएर रहेका हाम्रो यात्रीजनहरूलाई सबै शुभकामना दिनु चाहन्छु र सबै राम्रो होस् र हामी अगाडि यसरी नै बढ्दै जाउँ, यसरी नै सङ्घर्ष गर्दै जाउँ।
राम्रो गरौँ।
सङ्घर्ष भनेको अब राम्रो भन्दा पनि सजिलो हुँदैन, एकदमै गाह्रो कठिनाइ हुन्छ। यसमा एकदम मन बढाएर गयो भने हौसला पनि बढ्छ र गलेको पनि थाहा हुँदैन। त यस्तो राम्रो लागिरहेछ मलाई चाहिँ, हजुरहरूलाई पनि त्यस्तै होला। र हजुरहरूले गुरु हजुर आउनु भएको छ कहाँ देश विदेशमा, गुरु हजुर आउनु भएको छ, निरन्तर भएर खुसी लागका साथ अगाडि बढौँ र बढिरहौँ र यो हाम्रो दर्शनलाई अगाडि बढाउँ भन्न चाहन्छु।
गुरु हजुर आउनु भएको छ, यो एकदम खुसी भएर निरन्तर लाग्नु पर्यो होइन? हजुर।
सेवाङमी जय प्रेम।
र अब हामी जाँदा जाँदै
हजुर
हाम्रो हजुर अब अलिकति बान्तावा भाषामा बोल्नुहुन्छ होइन, हाम्रो राई दाजुभाइ बान्तावा हजुर अब चाम्लिङ भाषामा हुन्छ कि बान्तावामा हुन्छ, यसो दाजुभाइहरूलाई चाहिँ आयुङ डाङ्खा नै थोरै सन्देश दिनु न हजुर, प्रेमवाद चाहिँ के रहेछ हजुर?
अलिअलि बिर्सिन्छु होला। र दीक्षा बुवाची नानाची छुनाची आनको दर्शना अतिया नुवाक याङ इसारी ओ दर्शना र वाङिन भने सबै नुवाक लिसिन आन मनाचङ चोखोली इसाकिया ओ दर्शना र वाङिन ने अब निनाम आसाङ सोमटुक्टिन इसारिङा आन गुरु टायुङसा सिनमाली सिन्टुम चुम्ने गाली उमुन मिन्ने इसारिङा खारिन्ने आई चोक याङसा सिरा चोक याङसा सिरा नाम याङसा खारिन्ने नुवाक ओम्याङ बुङडा ओम्याङ यङडा ओम्याङा ची चेप याङसा खारिन्ने निनामा आनछुक्डा याङ निनामा आशीर्वाद पुन इसारी खरिन भन्ने कैले छाङ आन मनारा धोका चानमिन इसारिङा खारिन्ने दक्षा बुवाची सेवा मुङ आना आफ्नो सेवारा सबै सेवा मुन्ने आन रावा रावा पाछा पाछा आनकन टेन टेन्डा छुक छुक डावो सबै एउटा बुङ्गारा ओम्याङ बुङ्गा ओम्याङ यङ चेप्याङसा खारिन्ने इसारिङा टोङयाङसा खारिन्ने खाइसारी ओम्याङ बुङ्गा बायाङ मिसारिङा बायाङसा खारिन्ने इसारिङा दीक्षा बुवाचिरा सेवा फेङ्गाङा इसारिङा खारिन्ने इसारिङा चोइन्ने यङ टुप्याङसा खारिन्ने विरोधा मुनमिन्ने आउकोलो ढिस्का फल्ना ढिस्का यङ मिन्ने उनकन आखमाङ ओ मनुष्य चोलारा टानपछि सबै एउटा एउटा धर्मला एउटा एउटा सेवाला मुमाङाली इसारिङा आन प्रेमबादा र वाङिन क्या बिन भने सबै चोखो यङ चोखो मना लिसिन इसा क्याङा ओ लाम्डा बिन है यावाची सबैजना सेवा फेङ्गा हुने सेवाङमी।
नेपालीमा अलिकति के भन्नुभयो हजुरले?
हजुर दाजुभाइ दिदीबहिनी सबै इष्टमित्रहरूमा हाम्रो सेवा छ। यो सत्यको मार्ग छ। ओम्याङ बुङ्गा भनेको चाहिँ उज्यालो राम्रो खालको फुल, सेतो फुल जस्तै हामी मिलेर जाउँ, फक्रिएर हाम्रो हृदयलाई यो फुल जस्तै उज्यालो बनाउँ है भनेर भन्न चाहन्छु, भनेको छु।
ए, त्यो सन्देश दुख्छ बुवालाई दिनुभयो।
त्यसरी नै दुख्छ बुवालाई झारा साप्तेन भनेको छ। यो गाउँघरको सम्पूर्ण हामी मानव जातिहरू है, यो सबै हामी झारा भनेपछि संसारको लागि गुरु हजुर आउनु भएको छ र उहाँले प्रेमवाद दर्शनले यो दर्शनमा चाहिँ हामी भिजेर जाउँ है, सबै राम्रो छ।
यो सबैको लागि आएको हो प्रेमवाद चाहिँ होइन?
भविष्यमा हाम्रो नाता पुस्तालाई पनि अति नै राम्रो हुनेछ, यो सफलताको बाटो छ, कुनै मा काटमार छैन, कुनै उ छैन, एउटा शाकाहारी भोजन खाएर हामी एकदमै राम्रो हौँ। यहाँ गुरुहरूले सिकाइराख्नु भएको छ। यो चाहिँ भन्नु खोजेको।
कस्तो राम्रो सन्देश दिनुभयो है।
हजुर हजुर, यति जानी नजानी यति नै मैले भन्दैछु।
ल अब हजुर हजुर, अब मैले हजुरलाई धेरै कुराहरू खोतल्नु थियो, कति मैले प्रश्नहरू गर्न सकिनँ होला, तर छुटेको कुराहरू मैले चाहिँ यो भन्नु पर्थ्यो लाग्छ भने भनिदिनुहोस्, नत्र अब हामी अर्को एपिसोडमा भेट्नेछौँ।
हजुर हजुर
के चाहिँ छुटे जस्तो लाग्छ हजुरलाई?
हजुर। खोइ अहिले अब गर्दै जाँदा बोल्दै जाँदाखेरि सबै कुरा बिर्सिँदो पनि रहेछ। छुटेको कति त भन्नुपर्ने कुरा त के छ र, हामी एक ढिक्का भएर हामी अगाडि बढौँ यात्रीजनहरूमा।
के भन्नै पर्ने कुराहरू छ भने राखिदिनु न।
अब आउने भावी पिँढीका यात्रीहरूलाई पनि एउटा विनम्र अनुरोध र हामी सबै अगाडि बढौँ भन्न चाहन्छु। र कुनै पनि भन्नु छुटेको छ भने अर्को एपिसोडमा भन्ने छु र भनौँला, र कति कुराहरू भन्नुपर्ने थियो भने पनि भुलगल्ती भएको भने क्षमा चाहन्छु।
हजुर हजुर, पक्कै पनि दर्शकवृन्द, आज हामी एकदमै सङ्घर्षशील एउटा योद्धा, प्रेमवादी योद्धा हाम्रो कुमार चाम्लिङ बाबाज्यूसँग प्रेमवाद संवाद भएको छ र कति कुराहरू खोतल्नु पाबन्दी, समयको पाबन्दीले मैले पनि खोतल्न सकिनँ होला।
हजुर, सेवाङमी जय प्रेम,
यसमा हामी फेरि पनि अर्को एपिसोडमा आउने नै छौँ। त्यतिन्जेलको लागि हामी बिदा हुन्छौँ। ल बाबा, यो कार्यक्रममा आइदिनु भयो, धेरै धन्यवाद हजुरलाई।
सेवाङमी जय प्रेम, ल जय प्रेम, हस्।
सेवाङमी जय प्रेम है त। ल ल हजुर, खुसी।